नेपालबाटै चामल।
अँ क्या, नेपालबाट ल्याएको क्या सबै। अँ क्या, नेपालबाट चामल ल्याएको, त्यतिखेर म भाग्य भयो क्या। फ्लाइट।
चल नमस्ते brother, welcome back to my new episode है। यो चाहिँ एपिसोड भन्छ के भन्छ समथिङ नयाँ भिडियोमा welcome छ है। मैले योभन्दा अगाडि भिडियो पनि भनेको थिएँ। अनि साथी चाहिँ उहाँ हो, साथी नाम भनिदियो नि त नि। साथी चाहिँ अलि लजाउने टाइपको छ, अलि नलजालाई भन्नु पऱ्यो नाम।
ल ल ल ल, के अन्य र अङ्कित साई। अँ, अङ्कित साई।
उहाँ नै हो, अङ्कित साई ठकुरी हो। अनि योभन्दा अघिल्लो भिडियो चाहिँ भनेको चाहिँ भिडियो गर्नु छ, उसको अलिअलि सोधपुछ गर्नु छ भनेको चाहिँ उसकै हो। अनि उसको आज मेन कुरो सोध्न लागेको चाहिँ उसको अब जापान बस्ने भने चाहिँ उसको लगभग कति दिन बाँकी छ? लगभग 5 डेज।
5 डेज, 18, 5 दिन
अब 5 दिनपछि चाहिँ वो लिभ हुँदैछ, अब नो ब्याक टु जापान होइन, त्यही होइन,
नो ब्याक जापान।
अब जापान फर्किँदैन होइन। अब लगभग अब उसले चाहिँ सकाएर जान लाग्यो होइन।
सकाएर जाने।
अब यसको बारेमा उसको अहिलेसम्म बसेको कति भयो? 3 वर्ष भयो समथिङ, साढे तिन 4 वर्ष पुगौँ पुगौँ भयो, साढे तीन वर्ष धेरै भयो, 4 वर्ष अलिक पुगेन।
4 वर्ष, 4 वर्ष पुग्यो। पुग्यो
4 वर्षको अवधिसम्मको उसको एकदम इन्ट्रेस्टिङ कुराहरू, अलिकति दुःख सुखको कुराहरू चाहिँ अझ हामी यस भिडियो मार्फत सुनाउने नै छौँ है। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हाम्रो सुरुमा छ ओचिया है, जापानको best of the best green tea. खाँदा हुन्छ साथी तिमीले सेतो ओचिया?
सेतो।
ओके, म अब क्वेसन गर्छु, तिमीले चाहिँ भन्नु पऱ्यो है।
भन। ए सोध।
सोध। जापान चाहिँ कहिले आयो तिमी त? एक्ज्याक्ट थाहा छ?
कहिले आएको? 2022मा 11 महिना, कति महिना आयो? 11 महिना, 11 महिना,
ए म चाहिँ 11 महिना 19 तारिक आएको, तर मभन्दा तिमी कति 2 दिन अगाडि आयो होला?
11 महिना चाहिँ मजाले 18मा हो कि उसमा आएको?
18, मभन्दा 2 दिन अगाडि आएको होइन?
16 11 होइन, त्यति नै आएको, समथिङ त्यति नै आएको हो।
अनि अब त्यही हो। तर जापान आउनु साथै हाम्रो भेट चाहिँ चाँडै भयो है। कसरी भेट भयो हाम्रो थाहा छ?
साढे पहिलोचोटि भेट तिमीहरूसँगै भयो गएकोमा, तिमीहरूसँगै भयो।
कसरी भेट भयो? हामीसँगै भेट भयो होइन?
ए म केटाहरू आएर भनेर भने बेडले, अनि जाऊँ न त भनेर जाने, जाऊँ न त भनेर गएको थिएन तिमीहरू। के काम खोज्न गयो भनेर भन्थ्यो।
म थिएन।
ए होइन, थियो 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 थियो।
म थियो।
सेन्सेले त त्यो के हुन्छ है त्यो यस्तो के म्याट के म्याट त्यो यत्रो पातलो दिएर माटो।
के? हामीलाई चाहिँ अति गरेको, तिमीहरूलाई त अलिक बाक्लो थियो होइन प्याड? ए म्याट।
मैले कहाँ, मलाई त राति नकिनिदिएर सरले म्याट होइन, मलाई त राति नै किन्ने होइन क्या म्याट।
प्याड म्याट के? हामीलाई त सुत्ने म्याट त एकदम
मैले त्यो रुममेटमा आएर सुतेँ म्याट नि, यस्तो चिसो भएर भुइँमा माटो नि, म्याटै नकिन्ने, रातिमा आयो टाप बसिहाल्यो भोलि बिहान पर्सि किन्दै किन्दै भन्ने त।
त्यही हामीलाई त अनि लास्ट ठग्यो नि। अब हामीलाई जापान आउँदा चाहिँ सुरुमा सिधै नै भन्नुपर्दा कन्डिसनले अलिकति उतै नै गरेको हो। हामीलाई चाहिँ सुरुमा टोकियो झारिदियो होइन, प्लेनबाट आउँदाखेरि टोकियो झारिदियो। टोकियोपछि त गाडीमा आउने, मलाई त त्यही माथि गाडी लाग्ने मान्छेमा टोकियोबाट ओसाका आउँदा त लगभग 12-13 घन्टा गाडीमै लाग्दो रहेछ। म त बिहोसै भएको थिएँ, साइको भएको थिएँ नि। अनि म त 2-3 दिनसम्म त हलचलै गर्न सकेको थिएन, त्यही माथि गाडी लाग्ने मान्छे होइन। तर यतातिर गाडी चाहिँ खासै नगनाउने, त्यसै त्यो हाइवे नि एकदम मिलेको त्यो उति नभएको रहेछ कि, अब के भन्छ अरे, फल्टाफुल्टो नभएको, सुर्र आउने क्या, कहाँ चढ्यो कहाँ चढ्यो जस्तो हुने कि सबै।
नेपाली जस्तो
अन्त लास्ट सिटा पारिदिएको मलाई त, म भेजा हानेको नि मलाई त। अनि यो चाहिँ मेरो कुरो हो, अब उसको कुरो गर्न लाग्यो। अनि तिमी चाहिँ मसँग भेट भयो भने चाहिँ तिमी चाहिँ कतिखेर?
मेरो त्यही तिमीहरू सुरु दिनमा बेड मिलाउने बेला 18को न्युजमा त्यही बेला न्युज र तिमीमा ड्याक्की ड्याक हान्थ्यो त्यस्तो अरे।
ए तर यो मान्छे चाहिँ मलाई चाहिँ मेरो भेना जस्तो लाग्थ्यो कि, मैले त्यतिखेर पनि भनेको थिएँ होइन, मेरो भेना पर्ने हुनुहुन्छ क्या। ल अब फेस चाहिँ तिम्रो हल्का मिल्न जान्छ क्या, सायद उहाँ भेनाले हेर्नुभयो भने अलिकति हो कि हो कि जस्तो लाग्छ। तर तिम्रो भाइ त झन् तिमी जस्तै छ है, डिट्टु छ भने भाइ त झन् भने म त पत्ता लगाउनु हो कि नै भने त तिमी जुन लिएर ट्विन्स हो ल।
जुनले हो।
तर तिमी जस्तै छ कि होइन, सेम भने मैले एकछिन छुट्याउन नसकेको भने, तर ओभर तिमी जस्तै छ यार।
म जस्तै छ। पहिला पहिला जति देख्नेले चाहिँ छुट्याउनु गाह्रो हुन्छ क्या।
म त त्यतिखेर तिमीले मलाई कहिले देखाएको थियो त्यो फेरि फोटो?
मैले कहिले त्यहीँ पछि उसमा
तर रसिया आबेलाई देखाएको थियो क्या हामी चाहिँ के को पार्टी थियो होइन, कहिलेकाहीँ समटाइम रसी खान्थ्यो। त्यतिखेर चाहिँ भाइसँग बोलेको म भन्थ्यो, फोनमा हेर्दा नि एउटै मान्छे छ, यता हेर्दा नि एउटै मान्छे छ, ट्विन्स रहेछ।
कहिले त्यही
म त झुकेँ पछिको भने पहिला मलाई भनेको थिएन तिमीले।
रिजनले पत्ता नपत्ताएर
रिजनले चाहिँ नपत्ते।
नपत्ताएर हो र अन्त फोटो हेर त रिजनले हँसाएर।
त्यही अब एउटा क्वेसन सोध्न चाहन्छु है, एउटा धेरै क्वेसन छ। फर्स्ट क्वेसन चाहिँ जापान आउँदाखेरि के कुरातिर सक भयो तिमी चाहिँ? सक अलिकति हुन्छ नि, ए मा के हो यो भन्ने टाइपको।
के हो यो भन्ने टाइपको त त्यस्तो खास त थिएन हो। त्यसमा त अलिअलि उस्तो थाहा थियो होइन। अनि रियल्ली हुने भनेको चाहिँ जापानमा चाहिँ रुममा चाहिँ बेड हुन्छ भनेर सोचेको थिएँ कि मैले चाहिँ। रुममा चाहिँ बेड पाउँछ भनेर मेरो साथी के अरे मेरो साथी आउँदाखेरि पहिले आउँदाखेरि रुममा बेड हुन्छ अरे यार, खासै त्यो उसहरू त ल्याउनु पर्दैन भनेर थियो थाहा थियो।
ए
पहिलो दिन आउने बित्तिकै सारा सेन्सेले माटुने भागिदियो मा राति छोडेर, त्यसै बेड सेट केही होइन माटुने भुइँ अर्को रुममेटको उस लिएर हो।
के भुइँमा सिधै फस्दिनँ धन्न
अनि त्यही दिनै सक म त भनेर अनि पछि फोन गरेर के हो कि यहाँ त बेड पनि हुन्न कि भनेर सोधेको थिएँ म उसलाई, त्यो एजेन्सीलाई, ए यार भुइँ भुइँ त्यस्तै हुने हो भनेर थाहा थिएन नि त।
भनेपछि। ए
अनि त्यसपछि फर्स्ट चाहिँ फेल खेलायो।
भनेपछि फर्स्ट अनुभव चाहिँ त्यही फेल खायो तिम्रो।
अर्को अनि अर्को चाहिँ ट्रेनमा ट्रेन छिर्ने बेला मासुदार
के थियो अर्को? ए होइन होइन, अब तिम्रो लाइक हुन्छ नि त जापानमा त ट्रेन चल्छ अरे भनेर त अब नेपालमै थाहा थियो तिमीलाई होइन?
नेपालमा त थाहा थियो, तर
म तर मलाई चाहिँ त्यति धेरै माइन्डमा थिएन है मेरो चाहिँ है।
ट्रेन ट्रेन चाहिँ चल्छ भन्ने थाहा थियो, तर किप्पु बनाउनु पर्छ अनि टेकी बनाउनु पर्छ भन्ने थाहा थियो नि त।
अनि कसरी चढ्छ? ए अँ
मासुलाई अनि हिन्कस काम गर्ने अनि सबै एमाजोन सब
ए अँ, त्यो त यति रमाइलो कुरा छ नि यो त।
सब दौडेर अनि त्यसपछि
तर यो त पछि हो, सुरुमा त यस्तो भएको थिएन। सुरुमा चाहिँ तिमी त्यो त होइन, तिमी आइसकेपछि कति पछि आइसक्यो?
त्यो पनि आइसकेपछि हो।
भोलि 2-3 दिनपछि नै काममा गयो?
4 दिन 2-3 दिनपछि नै हो क्या।
4 दिनपछि नै पछि काममा गएछ।
काममै एमाजोनमा लागेको छ त्यो दाइहरू चाहिँ होइन।
अनि जापानमा चाहिँ
अनि दाइले अनि त्यहाँ उसहरू आउँछ, अनि गएकोमा दाइहरू हुन्छ भने दाइहरू सब दौड्यो माटो भाइ चाँडो आऊ कि चाँडो आऊ भन्छ। माटो कसरी दौडिने हेर दौडिन्छ पछि पछि कहाँ हिँड्यो कहाँ हिँड्यो दौड्यो ल पछि पछि दौड्यो सबले ट्याङ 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 बजायो होइन। त्यो उस टेकी हान्छ नि त उसमा, म नि मा टेकी हो कि के हो, मा जाएर काँडा हान्नु डढाङ्ग बसेर खुट्टा त्यो
साथीले चाहिँ तिमीले तर त्यतिखेर सबैजना आइसी कार्ड हानेर ट्रेनभित्र छिरेको हो होइन?
शिर चाहिँ हान्नुपर्छ भनेर कहिले सन्देश दिएन है, कहिले पनि भनेर भेटेन।
तर सुझाव दिएन, हामीलाई पनि थाहा भएन होइन? अब ट्रेन चढ्छ कसरी चढ्छ भने हामीलाई थाहै थिएन।
जो
हामी जापानबाट आएको लगभग 4 दिन 5 दिन भएको थियो होइन? म नि थियो, म अगाडि थियो। मलाई चाहिँ सुरुमी दिदीले किफु काटेर छिराइदियो होइन, ट्रेनको त्यो छिर्ने किफु काटेर छिराइदियो। तर तिमी र म अझै चिनजान थिएन। अनि मैले चाहिँ पछि थाहा भएको हो, एउटा तिम्रै स्कुलको साथी चाहिँ ज्यार काँडा हानेर छिर्न लागेछ, अनि के पुलिसले समायो, कसले समाएर घर पठायो भने थियो।
मलाई पुलिसले समाएर घर पठायो त होइन, टेकीको मान्छेले चाहिँ यस्तो जारी कार्ड हेऱ्यो अनि यो त भर्खर आएको टेकीको मान्छे हो।
पुलिसले होइन? ए पुलिस भनेको चाहिँ त्यो टेकीको ए स्टेसनको मान्छेलाई चाहिँ पुलिस भनेर क्या ड्रेस उस्तै हुन्छ नि त।
पुलिस होइन, ड्रेस यस्तै हुन्छ पुलिस भन्यो होला बुझेन।
अनि त्यही त हो नि, थाहा नभए मान्छेले पुलिसले समाएर चाहिँ घर लगेर भन्ने कुरो निकाल त्यतिखेर।
पुलिस मान्छे ल ल त्यस्तो भन्थ्यो होइन, त्यस्तो होइन।
ए ट्रेनको मान्छेले चाहिँ समायो।
टेकीको मान्छेले चाहिँ ट्रेनको मान्छेले चाहिँ त्यो उस भयो भनेर छिर्न मिल्दैन भनेर भने भन्नाले अब बुझ्न त के भाषा बुझ्ने त्यतिखेर। अब ज्यारो कार्ड हेरेपछि त अनि थाहा हुन्छ नि त कहिले इन्ट्री गरेको भनेर, यो उस 11 महिनाको अनि बल्ल 5 दिन आहा भएको, अब यो केही थाहा छैन गएको दिन हो भने चाहिँ बुझिहाल्छ नि त कसरी त।
ए
अनि टेकी बनाइदियो अनि 1000 रुपियाँ लाग्छ भन्यो भने अनि 1000 रुपियाँ दिएँ मैले, 1000 रुपियाँ दिएर अनि टेकी बनाएर अनि ठक्क ठक्क बुढोले टेकी बनाएर पठाइदियो।
यहाँ हालिदेऊ त यहाँ।
अनि त्यसपछि मैले टेकी बनाएर अनि त्यहाँबाट 500 रुपियाँ हालेर त्यसपछि पछि चाहिँ सेकेन्ड टाइममा गएको मा साला गाडी नै हान त्यो यामातोको गाडी
त्यसपछि चाहिँ अनि अब छिर्दाखेरि त टाइम सकिसकेको थियो। यो भनेको चाहिँ तिमीले सोच्दै नसोचे कि उति भयो, एक्सपिरियन्स भयो।
एक्सपिरियन्स
अनि त्यसपछि अनि तिमीले के लाइक सोचेको थियौ जापान आउँदाखेरि? अब मैले चाहिँ मेरो हिसाबमा चाहिँ मैले जापानमा यस्तो घरहरू हुन्छ भनेर मैले सोचेको थिएन कि। भनौँ चाहिँ इमेजिङ प्लस उति केही फरक थियो,
यस्तो घरहरू हुन्छ भने त्यो सबै थाहा थियो, त्यस्तो सबै उस थाहा थियो, ट्रेनहरू चल्छ उसहरू चल्छ।
थाहा थियो?
तर यहाँको चाहिँ मेन चाहिँ अब हुन्छ नि त नेपालभन्दा अब हजार गुणा, अब हजार गुणै भनौँ न, अब डेभलप छ नि त। अब त्यसपछि अब हजार गुणै भनौँ, हजारै गुणा हो दुनियाँको अब सब उसमा पर्छ।
हजार गुणा भन्नाले
अब के भन्ने, अब डेभलपै छ, अब डेभलप छ, बहुत डेभलप छ नेपालभन्दा।
अलि धेरै डेभलप कि अनि अति डेभलपै है।
अब नेपाललाई अब नराम्रो भन्नु नि मिल्दैन भन्न त, तर पनि डेभलप छ क्या यो देश भनेको। अब सबसे सेक्युरिटी भएको देश हो नि त। सबसे 12 बजी हिँडे पनि उस मान्छ। अब कतै कतै कहानी सुनिने हो हुन त, तर उस त हुन्छ।
अनि यहाँको उयो चाहिँ कस्तो लाग्छ तिमीलाई अब यहाँको कल्चर लाइक
तर लाइफ त ए भोसडीको राख्दै के भन्ने साथीहरू,
भन न भन, यहाँको जापानको लाइफ कल्चर लाइक हुन्छ नि, तिमी जापानमै अब भएर तिमीले बिहे जापानिसै बिहे गरेर अरे, अब तिमीले कार साल यहाँकै भयो मानिलिउँ क्या, तिमी जापानकै सेखा अब जापान लाइफ स्टाइलै गर्नु पऱ्यो तिमीले नेपाल त्यागेर।
यहाँको लाइफ त अब नेपालको जस्तो नै त्यस्तो लाइफ छ।
अनि लाइक यहीँ हुन्छ नि, हामीले नेपाललाई जे गर्छ नि त्यस्तै कि अब यहाँ गर्नु पऱ्यो भने सक्छौ तिमी? के छ त्यसको लागि के सोच्यौ?
सक्दैन त्यस्तो त, सक्दैन धेरै भनेको ठिक छैन त्यस्तो त।
यसो लागि के ठिक छ जस्तो लाग्छ? त्यसो ठिक छैन? के चाहिँ डिफ्रेन्स छ नेपाल र यहाँको?
डिफ्रेन्ट त अब नेपालको राम्रो छ आफ्नो देशमा, अब आफूले उस गर्यो आफ्नै उसमा हुन्छ होइन।
अनि त्यसपछि यहाँ अब राम्रो भन्ने नि हुन्छ तर नराम्रो भन्ने नि हुन्छ होइन। यहाँको अब राम्रो भन्ने अब पुरै देखाइएको हुन्छ होइन बाहिरबाट, तर नराम्रो भन्ने चाहिँ अब कति भित्रभित्र हुन्छ भनेर चाहिँ मान्छेहरूको भित्र बाहिर चाहिँ राम्रो गर्ने, भित्रबाट चाहिँ यहाँको लास्ट उस छ क्या।
ए मान्छेहरूले चाहिँ बाहिरबाट चाहिँ एकदम राम्रो गर्ने तर भित्रबाट चाहिँ
अनि त्यसपछि चाहिँ मैले पनि कसो लास्ट सेल्फिस सेल्फिस बुढोहरू उसहरू हुन्छ नि त।
सेल्फिस सेल्फिस सेल्फिसै छ।
अनि त्यसपछि रेवाको से गाईको जिन भनेपछि गाली गर्ने उस गर्ने हुन्छ नि, त्यही भएर चाहिँ यहाँ चाहिँ अलि उस गर्ने क्या राम्रो।
अलि यो कुरा चाहिँ अलिकति हो है। तर जापानिसले जापानिसलाई चाहिँ केही खासै उतै भन्दैन है, कामतिरदेखि लिएर सबैतिरतिर जापानिसले जापानिसलाई चाहिँ खासै केही भन्दैन।
भन्छ
तर तिमी यदि अर्कै देशको कन्ट्री हो जापानिसले भने चाहिँ त्यो व्यवहारै छुट्टै गर्छ क्या होइन। त्यो चाहिँ 100% हो यो चाहिँ।
बिहा त छुट्टै गर्छ क्या, अलि हेपेर क्या लास्टै तल्लो बानेर उस गर्छ क्या, अलि हेप्काएर अलि बढी गराउनै खोज्छ क्या।
अलि यो चाहिँ हो, यो चाहिँ 100% हो।
यसमा चाहिँ भन्नाले अब त्यस्तो चाहिँ अब गर्नु नहुने हो हुन त, तर पनि अब ठिक छ ठिक छ। अब त्यही भनौँ न, अब 7 दिनमा अब 5 दिन लगातार ड्याङ्की ड्याङ काम हान्यो, त्यसपछि अनि 2 दिन चाहिँ यिनीहरूको लाइफस्टाइल रमाइलो भयो। अनि फेरि अर्को दिन फेरि ड्याङ्की ड्याङ काम हान्यो। अनि नेपालमा त अब यसो छुट्टी लिए नै हुन्छ भन्ने नि हुन्छ नि त। अनि त्यसपछि यहाँ त अब एक दिन ड्याङ्की ड्याङ काम हान्यो, एक दिन काम हानेन भने त पुरै माटो उसै दुनियाँ नै रोकिन्छ यहाँ त। त्यस्तो डिपेन्डेन्ट हुन्न नि त यहाँ चाहिँ अब हुन्छ।
अनि अर्को कुरा चाहिँ तिमीलाई चाहिँ अब हामी चाहिँ सुरुमा नेपालबाट आउँछ निहोङ्गो गएको भन्ने हुन्छ होइन। निहोङ्गो गएको इङ्ग्लिसमा के भन्छ हौ? के फुटाले सोल्टी?
जापानिज के अरे जापानिज ल्याङ्ग्वेज स्कुल हो क्या साँच्चै नियाङ्गो भएकोलाई जापानिज ल्याङ्ग्वेज स्कुल भन्छ।
Japanese language school. हामी चाहिँ जापान नेपालबाट आउँछ त्यो चाहिँ जापान ल्याङ्ग्वेजमा पढ्नुपर्छ होइन। त्यसपछि अनि के लाग्यो तिमीलाई, जापानिज ल्याङ्ग्वेज पढ्दाखेरिको स्कुल लाइफ ठिक लाग्यो कि सेनमन अब दाइगाको त्यो लाइफ स्टाइल ठिक लाग्यो
जापानिज जापानिज ल्याङ्ग्वेज राम्रो थियो नि हेर नियाङ्गो गएको धेरै नियाङ्गो गएको ठिक थियो, राम्रो लाग्यो त।
होइन? कुन चाहिँ लाइफ चाहिँ ठिक लाग्यो तिमीलाई? तर मेन कुरो मलाई चाहिँ यसो अनुभव गरेको कि नियोङ्गाकोमा भेट्ने साथी र सेनमन गएकोमा भेट्ने साथी के डिफ्रेन्ट लाग्छ तिमीलाई चाहिँ?
धेरै डिफ्रेन्ट हुन्छ। सेनमन गएको भएपछि अब हेरेर हुन्छ अब, तर सेनमन गएकोमा छुट्टै हुन्छ क्या। सेनमन गएकोमा अब भने जस्तो हुन्न क्या त्यो उसमा नियाङ्गो गएकोमा जस्तो रमाइलो हुन्छ त्यस्तो हुन्न क्या।
मलाई त्यही लाग्छ कि यो कुरा चाहिँ अलिकति उति नै छ है।
सेनमन गएकोमा चाहिँ
तिमीलाई त्यही लाग्छ
अब पछि गएपछि अब सोच्नु पऱ्यो, अब वर्किङको लागि उसको लागि के होला अब उस गऱ्यो।
होइन? लाइक मैले भन्नु चाहिँ साथीहरू चाहिँ के अब हुन्छ नि
साथीहरू चाहिँ अब ठाउँ हेरेर हुन्छ क्या तिम्रो टाउको। अब तिमी अब यहाँ छौ, अब साथीहरू छ, अब कसैको अब हिन्दी हुन्छ, अब अरू ठाउँमा चाहिँ अब साथीहरू कस्तो छ अब त्यही परिस्थिति हेरेर हुन्छ क्या।
हो।
अब उयसमा अब डिपेन्डेन्ट हुन्छ, डिपेन्ड हुन्छ अब कस्तो साथी छ, साथी छ अनि चाहिँ कुनमा डिपेन्ड हुन्छ, अनि त्यही हो क्या।
ए कुनमा डिपेन्ड है। ल यो कुरा जापान आइसकेपछि काम चाहिँ कतिवटा चेन्ज गर्यो तिमीले?
र
अहिलेसम्म काम चाहिँ कतिवटा गर्यो?
1 2 3 4
चारवटा।
चारवटा चारवटा चेन्ज गरेको।
चारवटा। पहिलो पहिलो काम आउन साथीको काम
पहिलो काम त त्यो मोमो बनाउने थियो, मोमोको किमा पहिलो काम सुरुमा।
सुरुमा धेरै काम गरेको थियो। ल
पहिले पाएको थिएँ नि त मैले त, आउने बित्तिकै कति 15 दिनमै पाएको थिएँ मैले।
15 दिनमै काम आउने बित्तिकै।
सबसे चाँडो पाएको थिएँ नि अनि त्यतिखेर चाहिँ त्यो काम 15 दिनमै पाएको थिएँ। त्यो मोमो किमा यति बनाउँथेँ नि माथि 30 केजी हलाउँथेँ माछालाई, यत्रो बोकाउँथेँ नि, राँडीको बनाउँथेँ माथि, यत्रो दिमाग खराब लाग्थ्यो नि। फेरि मलाई बोकाउँथ्यो क्या माटो, फेरि म सबसे नयाँ थिएँ नि त माटो,
किन? ए नयाँ प्लस भाषा अलिक प्रब्लम भएर भनेपछि 15-20 केजी पुगाइदिने।
भाषा त जिरो अब भनौँ सबै त्यतिखेर। अनि त्यसपछि के सिगोतो आरिमचका भनेर सोधेको थिएँ माटुनी, सिगोतो भन्ने नि के थाहा माटुनी, झ्याङ्गा झुङ माटुनी चुप्प लाएर न्याङ्गा चाहिँ नियममा झ्याङ हिँड्ने हुन्छ अच्छा अच्छा अच्छा।
सिगोतो भनेको चाहिँ सिगोतो आइमासका भनेको चाहिँ काम छ भनेको है यतातिर। त्यहाँबाट
अनि त्यसपछि माटु नियममा झ्याङ झ्याङ वाकरी मासु नि माटुमा आनो आनो कोतोको भनेर भन्थेँ माटुनी।
पेलाए
त्यतिखेर सुनेको थिएँ पेला नि त पेला होइन, पहिला गोपी काट्ने मा घाँस घाँस हो बन्द क्या त्यो सबसे सजिलो हो यस गर्ने चाहिँ।
गोपी होइन बन्दा बन्दा काट्ने यास ए ए उतैमै काट्ने, घरमै काटे जस्तै रे।
अनि एउटा चाहिँ नै घरमा यस्तरी काटे जस्तो चक्कुमा क्या, यस्तो मेसिन हुन्छ, मेसिनमा घाँस घाँस हान्यो, त्यो गोपी पानीमा स्याट स्याट जान्छ, त्यो पानीबाट निकालेर अन्त अर्को मेसिन यस्तो हुन्छ नि त किमा बनाउने क्या, त्यो किमा बनाउने गर्छ।
ए ए अँ
अन्त अर्को ठुलो मेसिन हुन्छ क्या, यस्तो उस गर्ने क्या गोली।
काम चाहिँ के थियो? भेज मोमो बनाउने के त चिकन मोमो बनाउने?
भेज मोमो होइन चिकन मोमो हुन्थ्यो मासु हाल्थ्यो के के हाल्थ्यो स्याङ्ग सायद होला घिउ भन्छ कि के भन्छ
ए गेउजा, ए के भन्छ गेउजै नै हो त्यो उतिर के अरे सुप्पाहरूतिर प्याक गर्दै लाने।
सुपतिर भन्छ क्या, प्याक गरेर लिएर जाने हुन्छ नि, त्यही हो क्या। अनि माटो चिनी पनि मैले यति हाल्थेँ, म पहिलोचोटि दिएको मोमोको किमामा चिनी कसले हाल्छ माटुनी भनेर भन्थेँ क्या मैले यार, चिनी मैले हाल्थेँ क्या माटुनी।
ए अँ अँ
अनि त्यसपछि त्यो एउटा धुलो हाल्थ्यो, पाउडर हाल्थ्यो सरर।
अँ
अनि एक दिन त एउटा दाइले मा पाउडर हाल्नु बिर्सेछ, अनि उहाँ त्यो नियङ्ग दाइलाई पनि नियङ्गो गएको नआउँदो रहेछ अरे।
ए निहुँको नआउँदै जापानिज नआउँदो रहेछ।
जापानिज आउँछ त्यो हालिस् भनेर भन्थ्यो अरे, मादा इरेते नै भनेर भनेको थियो अरे, भन्थ्यो अरे। अच्छा अच्छा के भन्यो हाई भनेन अरे क्या, के भन्छ इरेनाई हो कि के भन्दै थियो अरे क्या, नाइ नाइ इरेनाई इरेमासेन इरेमासेन भनेको छ अरे क्या, त्यो हालेन भनेर भनेको छ अरे क्या।
हाई भन्दै क्या? किरानाई भन्दैछ। इरेतेन।
अनि त्यसले हालिस् कि हालेनस् भनेर सोध्यो अरे, त्यसले चाहिँ अनि त्यही इरिमासेन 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 भन्नाले अब मैले हाल्दैन हाल्दैन जस्तो भयो नि त, हाल्दैन हाल्दैन भने जस्तो भएर अनि माटो बुढीको रिसाएर माटो रातो भएर माथि बाटा।
उसले चाहिँ इरेते नाइ भने होला, भन्दा चाहिँ इरिमासेन भनेको होला होइन?
अँ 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 त्यसले चाहिँ हाल्दैन चाहिँ अँ अँ अँ
म चाहिँ हाल्दिनँ भनेको मिनिङ हो। उसले चाहिँ मैले हालिस ए हालेन भन्यो, तर अब जापानिज सुन्दा चाहिँ म हाल्दिनँ भनेको मिनिङ बुझ्न गयो।
अँ अँ मादा हेरेँ नाइ भनेर भन्ने साटोमा चाहिँ अब त्यो चाहिँ अब इरिमासेन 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 भन्दै माथि बुढो चाहिँ माथि जिस्काउँदै गर्दै माथि उता गयो।
इरिमासेन।
अनि त्यसपछि ओभर रिसाएर गर्दै गयो माटो नि।
तर ओभरै ओभरै रिस।
अनि त्यसपछि अनि मलाई बोलायो अनि घर भनेर भन्यो, माटो त्यो बेल्चा बेल्चा हुन्थ्यो, बेल्चा जस्तो ग्यास ग्यास हानेर त्यसलाई घोल्थ्यो, घोलेर अनि त्यसलाई ग्यास गरेर निकाल्थ्यो।
ए किमा बनाउनुलाई
अँ किमा बनाएर त्यो ख्याट ख्याट गर्दै तल उस जान्थ्यो क्या, तर उसमा भन्टुमा थियो त्यहाँबाट अनि 40 केजी उस केजी भन्दै अनि उता भित्र फ्रिजमा, अँ डिप फ्रिजमा त्यो।
त्यत्रो बोक्न लाउने फ्रिजसम्म। खाउँ न चिया खाऊ चिया।
अनि काम त्यो काम गरेर भ्याएपछि अनि यहाँमा त
अनि स्यालेरी चाहिँ कति थियो घन्टाको? यता चाहिँ घन्टाको हुन्छ है, एक घन्टाको।
त्यो गाउँ थियो यार, यार त्यो ओसाका ओसाका क्यास्टल तलको तलबाट अनि त्यो ग्राब के अरे तल उस चढेर क्या अन्डरग्राउन्ड चढेर अनि उहाँ गाउँमा जानु त 1030 हो कि कति पनि थियो यार त्यतिखेर।
तिमी टाढै जान्थ्यौ कहाँ? ए अन्डरग्राउन्ड चिकाइदिन्छु। एक घन्टाको 1030।
30। बिहानको काम त्यही नि बिहान बिहान उठेर जानु पर्थ्यो 5 बजी उठेर, 5 बजी उठेर अनि उहाँ 6 बजीसम्मको काम भेटाउनु पर्थ्यो।
कति बजी? 5 बजी।
अनि त्यसपछि पछि
कति दिन गरेर फर्स्ट स्यालेरी चाहिँ कति आएर त्यहाँबाट?
स्यालेरी कति आयो यार, 1,24,000 कति आएको समथिङ।
आम्मा, त्यत्रो हाने फर्स्ट स्यालेरी नै।
दाइ त्यहाँको फेरि जिखान दिन्थ्यो नि त पछि शनिबार आइतबार चाहिँ ठ्याक्कै ठ्याक्कै 28 घन्टा पुऱ्याइन्थ्यो।
ए टाइम दिन्थ्यो घन्टा।
त्यो नेपाली दाइ थियो नि त फेरि त्यहाँ, फेरि नेपाली दाइ थियो।
ए हामीले चाहिँ 28 घन्टा काम गर्नु। ए अलिक सजिलो भयो।
अनि जिखान हान्न हुन्छ हान हान भनेर अनि त्यसपछि उसमा चाहिँ 7 घन्टा कहिले 1 बजीसम्म राखिदिन्थ्यो नि त शनिबार र उस चाहिँ दुइटा काम चाहिँ हान्न मिल्थेन र तिम्रो चाहिँ दुइटा काम हान्थ्यो होला, हान्थ्यो त्यतिखेर।
ए भनेपछि फर्स्ट स्यालेरी नै 1,24,000।
अँ आएको थियो क्या त्यतिखेर मेरो चाहिँ। अनि म त केही पनि चलाएको थिएन क्या। पछि चाहिँ त्यो यहाँमा त म गएपछि रातिको नाइटको काम टुक्ने अब नाइट बेडमिङ नगर्दा चाहिँ ठिकै थियो, तिमीहरूले नहालिदिँदासम्म त। पछि बेडमिङ पछि
त्यसपछि चाहिँ अनि फर्स्ट काम चाहिँ किमा काट्नु त बन्दा काट्नु भयो।
अँ त्यही किमा काट्ने चाहिँ यहाँ त यहाँ त माटुङ्गे तिमीलाई थाहा त, तिमीलाई बेचा पुगेको त माटुङ्गे तिमीलाई हान्न भन्थ्यो त सुसीमा।
सेकेन्ड काम त्यसपछि यामातो। अनि त्यो काम चाहिँ किन छोडेको थिएन?
त्यो माटुङ्गे दुइटा काम गरेपछि माटुङ्गे कोमा पुग्थ्यो त माटुङ्गे।
त्यही भएर चाहिँ बिहान काम छोडिदियो।
त्यो बिहान काम यहाँ त गयो कति बिहान यहाँ त दाइ चिनेको दाइ थियो, के थियो यार नाम, नामै बिर्सेँ यार।
यामातो चाहिँ कसले लगाइदियो? कसले?
त्यो दाइको थियो, दाइ सँगै गएको हो क्या। लाउनु चाहिँ एउटा थियो त्यो फुच्चे फुच्चे क्या, कालो कालो के थियो नाम ठ्याक्कै।
ए नितेशले लगाइदियो यामातोमा।
अँ अँ
ए यामातो भनेको चाहिँ अलिकति भारी सारी बोक्नु अलि हेभी कामै हो यहाँको चाहिँ।
नै नै हाम्रो चाहिँ त्यो थिएन क्या। यहाँ त भनेको अब तिनवटा काम हुँदो रहेछ क्या, तल इक्खाइ निखाइ साङखाइ हुँदो रहेछ क्या। तल इक्खाइमा चाहिँ ओभर ठुल्ठुलो हुँदो रहेछ, निखाइमा चाहिँ त्यो यत्रो बक्साहरू उचालेर उस गर्नु पर्दो रहेछ नागासीहरू।
ए कामै डिपेन्ड थियो।
अनि हाम्रो चाहिँ उस हुँदो रहेछ क्या, माथि सानखाइमा चाहिँ दुइटा काम हुँदो रहेछ क्या। एउटा चाहिँ के भन्ने हुन्छ, एउटा फ्रिजरमा दर्ता है त्यो कुन हुन्छ यार, चिसोमा त्यो उसहरू निकाल्ने यादै भएन आएछ सामान चिसोमा हाल्ने तर त्यसलाई कुरु भन्छ क्या त्यसलाई चाहिँ।
फ्रिज आइस के त
अनि हामीले चाहिँ कुरुको साइडमा गर्थ्यौँ क्या काम चाहिँ,
फ्यामिली।
कुरुको साइडमा गर्थ्यौँ त्यो। यहाँ त जुन हाम्रो सानो प्याक आउँछ यस्तै यस सिनहरूबाट त्यो चाहिँ अनि त्यो बक्समा फ्याट फ्याट गरेर अनि प्याक गरेँ अनि ठ्याक्क मिलायो क्या। अनि त्यो झ्याउ लाग्दो काम हुन्थ्यो, काम त सजिलो पर्थ्यो नि तर निन्द्रा चाहिँ यस्तो खप्नै सक्थेन यार म त।
मैले सजिलै काम परिरहेको थियो।
भन्नाले निन्द्रा भन्नाले त्यो
भनेपछि दोस्रो काम यामातो हो, तेस्रो काम त छैन त्यो लाइफमा, दुइटै हो अहिलेसम्म। ढाँडो त अनि सुसी, ढाँडो त अनि सुसी त मैले छिरायो नि।
सुसी छिर्यो सुसी छिरेपछि अनि फेरि तिमीले छिरायो, तिमीले छिराएपछि अनि सुसी गएपछि अनि फेरि अनि उता यहाँ त उता सेनमुन गएपछि
सुसी त मैले छिराएँ होइन र, मैले छिरायो। ए त्यसपछि त तिमी उता सेमन चेन्ज भइहाल्यो, तिमी चेन्ज म चेन्ज भइहाल्यो।
चेन्ज भएछ।
त्यसपछि त अनि तर सुसी चाहिँ कस्तो लाग्यो तिमीलाई जापानको फुड? सुसी
सुसीमा त अब जो मान्छे अब त्यसै गर्न सक्यो भाषा छैन, जो मान्छे जति हानि खायो ए खानेकुरा भनेको सुसी
होइन, फुड के खानेकुरा चाहिँ कस्तो लाग्यो? सुसी चाहिँ के लाइक हुन्छ नि, सुसी चाहिँ काँचो माछा हो। काँचो माछा भन्दा नि माछा काँचो हुँदैन यार, तर त्यो बोइल गरेर राखेको हुन्छ कि के गरेर हुन्छ यार?
अब धेरै त्यस्तो धेरै त बोइल होइन, काँचै हान्ने हो क्या।
त्यो मासु काट्ने तिमीले आफूले पाएन।
होइन होइन, त्यो होइन कि त्यो अरू त्यो एबीहरू हुन्छ नि, त्यो त काँचो होइन जस्तो लाग्यो मलाई, बोइल गरेर उ त्यो गरेर जस्तो लाग्यो।
अँ एभ्रिथिङ।
एबी त्यही भने एबी भन्ने हुन्छ नि, त्यो लामो हुन्छ नि, अथवा सामोन मागुरो भनेर काँचै काट्ने हो, त्यो त म आफैले काट्छु थाहा छ।
ए, त्यो त खै थाहा आएन यार मलाई त। अँ, त्यो सानो मागेको छ। अँ,
तर एबी भने चाहिँ यसो हेर्दाखेरि चाहिँ मलाई काँचो होइन जस्तो लाग्यो,
सायद त्यो बोइल गरेर प्याक गरेर पठायो हुनसक्छ।
त्यस्तै त्यस्तै लाग्यो, अब थाहा छैन।
तर मलाई के थाहा छैन।
अहिले तिमीले सुरुमा त सुसी खायौ नि तिमीले होइन?
सुसी खाएको हो तिमीले, मैले खाएको तर धेरै खाएन कि मैले सुसी त्यस्तो छैन।
अँ,
मैले खाने भनेको धेरै सुसी भनेको सुसीमा भनेको त्यही खाराउके अनि तेम्पुरा, अनि त्यसपछि फ्राई चिजहरू अनि रामेन।
म त त्यो फ्राई चिजहरू सुरुमा सुसी ट्राई गरेँ नि होइन, कस्तो लाग्यो?
गरेँ हो, गर्न त तर त्यस्तो मिठो लागेन त्यस्तो।
सुरुमा यसो अरूले खाँदा हेर्दाखेरि कस्तो लाग्यो कि म अब फिल?
कस्तो त्यो त्यो देख्दाखेरि त यस्तो मिठो होला जस्तो मा त्यो भातसँग मात्रै घप्प खा भनेर अनि मा आफूले खाँदा त के खाए जस्तो कल्ला कल्ला किली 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 हुन्छ, माथि भित्र त अक्टोपस खाए जस्तो क्या। एक दिन त्यो सेनमङ गएकोमा त सोचेको हुँदाखेरि अक्टोपस काँचो रहेछ। तिम्रो मैले अक्टोपस खाएको थिएँ नि त उहाँ घुम्न जाँदाखेरि, फ्राई गरेको त मिठो थियो।
फ्राई गरेर त्यो त।
अनि मिठो हुन्छ भनेर माथि खाइ त कोमा निल्नै सकेन, न उलम न माथि भित्र हालम भयो के, कचाङ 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 किची।
त्यो अक्टोपस त तिमीले र मैले त उता घुम्न जाँदा खायो नि किनेर,
गनाएर त्यो काँचो त ए छ्या कस्तो हुँदो रहेछ यार त्यो अक्टोपस त, त्यो काँचो त।
त्यो नामा त्यो काँचै मासु भयो भएर चाहिँ मिठो पनि नलाग्यो तिमीलाई।
क्लिक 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 हो क्या, कछुवाको मासुभित्र त्यो हाल्छ केला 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 हुन्छ त्यस्तै भएर।
भने मिठो लाग्यो नि त तिमीलाई भने सुसी चाहिँ मन पर्दैन?
छ्या, सुसी चाहिँ मन पर्दैन त्यहाँको खाने भने खाएर गयो। अनि त्यहाँदेखिबाट रामेन चाहिँ ठिक छ।
जापानको एकदम मनपर्ने चाहिँ के मनपर्छ त्यहाँ फुडहरूमा?
हामीले खाने भनेको रामेन भइहाल्यो एउटा चिज चाहिँ, अनि फ्राई राइस चाहिँ, फ्राई राइस, फ्राई राइस।
फरारी ए कोन्बिनी पन फरारी, त्यो त मिठै हुन्छ है।
त्यसपछि त्यहाँबाट पाउने भनेको अब जापानमा बियर भइहाल्यो।
बियर कुरा निकाले त्यो।
अनि अनि त्यो चाहिँ
ए एउटा कुरो है, जापान आउन साथै कुन चाहिँ बियर खायो तिमीले?
पहिला पनि त्यस्तो बियर खान्थेन।
होइन, जापान आउन साथै के भन्नु खोजेँ, आएको फर्स्ट टाइम चाहिँ कुन बियर खायो?
होइन उसो आशै त्यो सफ्टवाला।
सफ्टवाला ए सेतोमा
त्यही नै अझै त्यो उसमा क्या बोतलवाला क्या, सुपर ड्राई बोतलवाला क्या।
सुपर ड्राई सेतो। ए त्यो
हाम्रो त सुपमा पाउँथ्यो त अर्को त मदानीको।
बोतल भनेको त्यही नेपालमै गोर्खा स्ट्रङ जस्तै खैरो खैरो बोतलको आशय त्यही बियर, त्यो त लास्ट सफ्ट दामी हुन्छ नि होइन, खाँदाखेरि कस्तो फिल आएन?
अँ क्या, त्यस्तै हो क्या। सफ्ट हुन्छ नि त्यो, दामी हुन्छ त्यो। खाँदाखेरि चाहिँ त्यो कस्तो दामी फिल आउँथ्यो त्यो, के अरे उहीँ उस खाएको उहाँको के अरे उस खाए जस्तो हुन्थ्यो क्या, के भन्नाले टुप्पो खाए जस्तो फिलिङ हुन्थ्यो क्या त्यो चाहिँ खाँदाखेरि चाहिँ।
बक
तर महँगो महँगो पर्थ्यो।
हो। यहाँ कति सुरुमा कति हालेर खायो बियर?
कति पर्थ्यो यार तँलाई यार, यादै भएन यार त्यो बोतललाई।
मैले खाँदा चाहिँ 100 ए बोतल कहाँ
400 हो कि कति पर्थ्यो? होइन, 100 पर्थेन त्यो बोतललाई महँगै पर्थ्यो। 300 लगभग त पर्थ्यो तर।
300 हालेर खाएँ मैले खाँदा त कहाँ 180 कि कतिमा खाएको बियर, 100 होइन, 180 नै होला यार।
मलाई त्यति सस्तो त पर्दैन बियरलाई।
आशा त्यो उतिमा भने सानोवाला क्या क्यानमा
ए क्यानमा त पाउँछ, 140मै पायो होला तिमीले सायद त्यो त।
180 कि 140, 140मै खायो होला। अहिले त बढ्यो नि भयो त्यही बियर नि प्राइस।
बियर चुरोट सब बढ्यो सब।
भनेपछि जापानको बियर खाँदा चाहिँ लास्ट सफ्ट लाग्यो।
बियर चाहिँ सस्तै छ।
नेपाललाई हेरी जापानमा बियर त धेरै सस्तो हुन्छ,
नेपाल रक्सी त सस्तो हुन्छ।
ओभर सस्तो है। जे अब
यत्रो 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 बोतल त उसै के अरे के भन्नु त,
के
के भन्नु रक्सी बिर्स्यो। रेड के अरे, रेड वाइन, रेड वाइन होइन, रेड लेभल।
ए रेड लेबल।
त्यो चाहिँ माथि यत्रै आउँछ नि 800 880मा।
त्यो जेडी देख्दाखेरि म प्रायः छक्क परेको म सुरुमा।
त्यसो छ। जेडी चाहिँ यत्रै हुन्छ तर महँगो पर्छ हो, 2000 2500 छ।
जेडी खासै महँगो होइन नि साथी, प्राइस देखेर चाहिँ म छक्क परेँ होइन, सस्तोमा पायो भएर। तिम्रो यत्रो भाँडो कि जम्मा 2500मा आउँछ। अनि नेपालमा कति बढी थाहा छ?
रक्सी सस्तो पर्छ क्या यहाँ चाहिँ, ओभर पर्छ।
नेपालमा त ओभर, म नेपालै हुँदाखेरि 5000 समथिङ कति दिन्थ्यो, अहिले भइरहेको 7-8 हजार पऱ्यो।
नेपालमा महँगो परिहाल्छ नि अब ट्याक्स, अब बाहिरबाट मगाएपछि अब ट्याक्सहरू काट्छ, अब उसहरू भ्याटहरू काट्छ, अनि त्यसपछि त्यो त प्लस गर्नु परिहाल्यो नि त्यो त।
भनेपछि रक्सी चाहिँ मिठो लाग्यो जापानको।
मिठै लाग्यो तर त्यस्तो लत चाहिँ लागेन है।
अनि नेपालबाट आउनु साथै भात खान पाइयो जापानमा फर्स्ट दिनै?
चाहिँ भातै चामलै लिएर आएको थिएँ मैले त चामल सबको चामल भ्याइदियो।
चामल कताबाट?
अनि फ्लाइट डिले हुन लाग्थ्यो, अन्त फ्लाइट बेर भयो भने जापानिजले माटिङ दुईजनालाई माटिङ घसेको छ। एउटा बिचरा त एउटाको त माटिङ त नेपालबाट ल्याएको क्या।
कहाँबाट चामल खाले? नेपालबाटै ल्याए क्या? नेपालबाटै चामल?
अँ क्या, नेपालबाट ल्याएको क्या सबको। अँ क्या, नेपालबाट चामल ल्याएको त तेरोमा भाग्य भयो क्या। फ्लाइट डिले भएको थियो नि त जापानिजले चाहिँ, अनि फ्लाइट डिले हुन्छ भेटाउँदैन भनेर अनि छिराइदिइहाल्यो क्या दुईजनाले चाहिँ, नचेक ब्यागै नचेक गरिकन क्या।
कहाँ नेपालमा?
नै जापानमा के।
ए होइन भनेको चामल चाहिँ कहाँ किन, नेपालबाटै ल्यायो कि जापान?
नेपालबाटै चामल हालेर लिएर आयो होइन।
ए मम्मीले पठाइदिए?
अनि सबै क्या घरको मम्मीले।
ए कति केजी? 2 केजी, 5 केजी?
5 केजी होला सायद।
5 केजी चामलै बोकेर ल्याइदियो।
5 केजी चामल होला सायद। अनि त्यसपछि यति नै थियो त्यो चामल।
अँ।
अनि त्यसपछि त्यो चामल लिएर आएको थियो नेपालको। अनि त्यसपछि त्यहाँ कहाँ भन्नु आयो, अनि उसमा त नेपालमा त चेक गरेन नि त, नेपालमा सट्ट घुसाइदियो। अनि घुसाएपछि अनि इन्डियाको एयरपोर्टमा नि अनि त्यसपछि सायद चेक गरेन, ए चेक गऱ्यो गर्न त इन्डियाको सायद।
चामल छिराइदियो तिमीले 5 केजी। लगेजमा हालिसकेपछि त फरक पर्दैन, लगेज हालिसकेपछि जापानमा भेट्ने हो नि। ह्यान्ड क्यारी चाहिँ, ए ह्यान्ड क्यारीमा बोकेर ल्याए।
नै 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 एउटा ह्यान्ड क्यारीमा होइन, सुटकेसमा हालेर ल्यायो ल नि त, लगेजमा हालेर ल्यायो ह्यान्ड क्यारीमा होइन।
लगेज त नि हामीले नेपालमा
नै नै अब तिम्रो टिकट हेरेर हुन्छ क्या। अब टिकट अब तिमीले कुनैमा डाइरेक्ट के अरे डाइरेक्ट भन्नाले त्यो कुनैमा चाहिँ लगेज बिचमा चेक गर्ने हुन्छ नि ट्रान्जिटमा चाहिँ होइन, कुनैको चाहिँ चेक गर्ने नि हुन्न क्या।
हो र।
अनि हाम्रो चाहिँ इन्डियामा चेक गर्ने थियो क्या सरले, सस्तोमा किनेको थियो होला माटुङले। अनि त्यही भएर अनि बिचमा इन्डियामा लगेज चेक गरेर गएको थिएँ। एउटा हाम्रो साथीले नुनको प्याकेट के हाल्थ्यो, म के हालेस् के हालेस् भने नुनको प्याकेट निकालिदियो क्या माटुङले।
निकाल्ने निकाल्ने भनेपछि तिम्रो चाहिँ चामल निकालेन
निकालेर लास्टमा आएको थिएँ म दौडेँ भाग्यो भनौँ अनि चामल निकालेर सबल हो।
भनेपछि चामल ल्याउन सफल भयो तिमी नेपालबाट।
अर्को एउटा साथीको चाहिँ राजमा चामलै राजमा चामल र बासमती चामल निकालिदियो।
अर्कोले पनि बासमती चामलै लिएर आएर रहेछ।
ल्याएर बासमती चामल निकालेर फालिदियो जङ्गीले त्यहीँ एयरपोर्टमा क्या चेकिङ गर्छ नि त अगाडि।
कहाँ एयरपोर्टमा? ए ए निक्लिँदा पनि चेकिङ गर्छ, थाहै थिएन मलाई त यार।
त्यो हामी उसमा के अरे एराइभल भएपछि अनि त्यो जुनमा हामी झरिसकेपछि अनि त्यहाँ चेकिङ गर्छ नि त। अनि सुटकेस चेक गरेपछि अनि त्यहाँबाट अनि हामीले जोखेर अनि लिएर जाने हो नि त। जोखेर गएपछि अनि डाइरेक्ट सिधै उसमा जाने हो नि त।
ए
अनि त्यसपछि
भनेपछि सुरुमा चाहिँ भातै खान पायो तिमीले, चामल चामल नभए कहाँ हामीले त भात खानु पाएन नि साथी, कहाँ हामी चाउचाउ खाएको नि 2 दिनसम्म।
भात खान पायो। चामल तिमीहरूले खान पाएन भने
ए होइन, आएको दिनै भात खाएको।
खाएको खाएको।
ए हामीले मैले खाएको, तर हामीसँग आउने सुमित्रा मेलिनाहरू थियो नि, सुस्मिताहरू, तिनीहरूले चाहिँ बिचरा 2 दिन ए कति दिन छन्, एक दिन चाहिँ चाउचाउ खायो होला। हामी चाहिँ एकदम गुड मान्छे थियो है मनिष है, thank you so much है। अनि मनिषले चाहिँ हामी आउँदाखेरि चाहिँ मासु भात पकाएर राखिदिइरहेको रहेछ। म र रिजन आएको थियो, भोक लागेर कति 2 दिनै भातै भात नखाएको साइको भइरहेको थियो। मासु र भात यति बनाएर राखिदिएको रहेछ। आम्मा त्यतिको खुसी त मा।
र
फेरि यताको चामल फेरि छुट्टै हुने, फेरि भातै छुट्टै, जति झोलाले पनि नलाग्ने मा, त्यो च्याक्ल्याक्क भएर भात।
अब त्यो अब धेरै पानी हाल्यो भने पच्यात्त हुन्छ, थोरै पानी हाल्यो भने घसरक्क हुन्छ माथि।
जति झोलाले पनि नलाग्ने यता भातमा होइन,
अनि त्यो भातै अब कस्तो कस्तो
भित्र मासु नि यति नै बनाइराखेको रहेछ, भात नि एक कोसौडी नै रहेछ। मैले ख्वात्तै खाएको। हामी अब एकदम भाग्यमानी थिएँ हामी चाहिँ आउनु साथै चाहिँ मासु भात खान पाएको। बिचरा हाम्रो केटी चाहिँ अलिक दुःख पाइयो। त्यही भएर चाहिँ साथीले चामल नि छिराइदियो।
चामल छिर्यो छिराएको थिएँ होइन, छिर्यो भाइले। अनि जापान त्यो उसमा जोख्ने बेला चाहिँ चेक गर्नु पर्दो रहेछ नि, कति किलो रहेछ भनेर अनि चेक गर्छ। अनि धेरै आयो भने त्यसलाई चाहिँ निकाल्नु पर्छ। अनि त्यति नै भएपछि अनि त्यसलाई चाहिँ पठाइन्छ कि त्यति भएपछि।
भनेपछि अनि अब अरू कुरो चाहिँ जापान आएर चाहिँ कहिलेकाहीँ यसो एकदम अलिकति उति भएको फिल भएन, केही पुगेन जस्तो लागेको हुन्छ नि, अब एकदम डिप्रेसन जाने टाइपको, काम नपाएर अर्कोको प्रेसर, काम नपाएर लाइक अब पढाइ पढ्न नसकेर त्यस्तो केही फिल भयो?
के काम नपाएर त प्रेसर त भएन। पढ्न पढ्न डिप्रेसन भनेको त त्यस्तो
डिप्रेसन भने अलिकति केही उति भयो,
त्यस्तो त डिप्रेसन भनेको त खासै उस भएन। अब जति उस भए पनि अब एक दिन नराम्रो हो भने अब उक्लिँदै उक्लिँदै जान्छ जान्छ।
मोबाइल चाहिन्न होला
अब जति नराम्रो हो भने त्यही त भन्ने। अब जस्तो उस भए पनि
हिम्मत हारेन,
चाहिँ अब हिम्मत हार्ने नहार्ने कुरा होइन कि, अब भाग्य पनि हुनुपर्छ।
त्यस्तो भएन भन्नु खोजेको।
भाग्य पनि हुनुपर्छ कि। अब जस्तो अब तिम्रो भाग्य छ होइन, अनि त्यसपछि भाग्य पनि छ त तिम्रो त।
मेरो चाहिँ के भाग्य छ मुला, कसरी यो मलाई मेरो भाग्य छ अरे, म आफै आफैलाई भन्छु मेरो भाग्य नै छैन त राजा।
अब अनि म मुला माटिङ होटल पढ्न गएको, माथि आइटीमा छिराइदिएर आँट बिचरालाई माथि फसाइदिएर माथि म नगएछु त म कहाँ
ओ साथीले हान्थ्यो। तिमी चाहिँ खासमा चाहिँ होटल पढ्ने भनेर गएको, तर
होटल पढ्न गर्न गएको, माथि आइटीमा छिराइदिएर आँट मलाई।
ए त्यो चाहिँ पछि जापानिज पढिसकेपछि चाहिँ त्यसमा अलिकति त्यो चाहिँ तिमीहरूलाई अलिकति चित्त बुझ्ने भएन है।
जापानिज पढेछु सेनमन
त्यो चाहिँ अब त्यतिखेर फेरि यस्तो थियो नि त सिचुएसनै, अब सिचुएसनै अलिकति गाह्रो थियो नि त्यतिखेर त अब।
भएन गएको म नै नै अहिले पनि सिचुएसन त गाह्रो थियो।
त त्यही भनौँ त, अब नियमको लेभल राम्रो हुनुपर्छ। अब त्यसो अहिलेको जस्तो भए पो अब छिट्टै कुरा भन्ने
अहिलेको जति लेभल भइदियो त फेरि बबालै हान्दैन फेरि, सक्थेन नि फेरि।
छिट्टै कुरा, अहिलेको लेभल जस्तो भए त भन्ने त त्यतिखेर त लेभल त जिरो माटुङ्गे हाँ त्यतिखेर त्यो माटुङ्गे के अरे ताइचो त माटुङ्गे के अरे त्यहाँ के अरे नाइ सेन्चो होइन होइन होइन, उस क्या एउटा ताइचो हुन्छ नि त, अनि स्ट्रेन्थ, अनि त्यसपछि अर्को चाहिँ अनि आफ्नो विकनेसलाई चाहिँ के भन्छ यार, अब एउटा विकनेसलाई ताइचो भन्छ क्या, अनि उसलाई चाहिँ नाइ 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 अर्को विकनेसलाई त सोधिराखेको हुन्छ क्या सेनमनको जापानिज सोध्छ क्या, सिमीमा होइन क्या, आफ्नो स्ट्रेन्थ र विकनेस बता भनेर सोध्छ क्या।
त्यतिखेरको चाहिँ लेभल थिएन यो, आजभन्दा 2 वर्ष अगाडि कुरा हो कि त्यो चाहिँ। तेन्चो सेन्चो के जापानिजमा हबी सिउमी ए के जापानिजमै सिउमी वा नान्देसका होला नि के त?
त्यो चाहिँ इङ्ग्लिसमा चाहिँ ताई एउटा चाहिँ ताइचो र अनि अर्को चाहिँ
के भन्दै त अनि? तर तिम्रो त इङ्ग्लिसमा त इन्टरभ्यू त बबालले हानिदिने नि तिमीले फेरि। इङ्ग्लिस त फेरि सक्दैन साथीलाई फेरि।
इङ्ग्लिस चाहिँ त राम्रै हो उस चाहिँ होइन, तर चाहिँ जापानिज चाहिँ हाफ पोइन्ट जिरो छ नै।
जापानिज चाहिँ छिरेन।
पहिला त राम्रो थियो N5 हुँदासम्म चाहिँ, अनि त्यहाँपछि गयो माटुङ्गे दुइटा काम गरेर यस्तो बाई बाई गयो।
भनेपछि दुईवटा काम गर्दाखेरि चाहिँ अलिक गाह्रै हुँदो रहेछ स्टुडेन्टलाई, अलिकति दिमाग अलिक हलबलाइन्छ होइन।
गाह्रो दिमाग हल्लाउने कुरा होइन कि त्यो कामको अनुसार हुन्छ नि त। बिहान रातिको 10 बजे गयो अनि बिहानको 6 बजे आयो, अनि 15 मिनट सुत्यो।
तिमीले काम चाहिँ नाइट काम प्लस बिहानको काम गर्थे। यो चाहिँ के भन्छ, यो चाहिँ यो कामलाई चाहिँ कस्तो काम भन्छ तिमीले ठ्याट्ट भन्नु पर्दाखेरि?
के भन्छ त,
गाह्रो, एकदम गाह्रो, गर्दै नहुने, एकदम ठिकै छ, नर्मल छ।
गर्दै नगर्ने हो भनेको यो काम भनेको यस्तो भनेको काम भनेको नाइट प्लस बिहान भनेको गर्ने काम होइन क्या त्यो भनेको।
नाइट प्लस बिहानको काम
त्यो भनेको दिमागै हल्ला हुन्छ क्या, पर्स कहाँ रहेछ थाहा हुन्न, एकछिनपछि दिमाग अलिक पागल जस्तो बनाइन्थ्यो क्या त्यतिखेर त।
त सुत्ने टाइमै।
त्यसो चाहिँ
यो कुरो चाहिँ सही हो क्या बिहान फेरि।
7 महिना कति महिना गरेँ माटोमा, आमा म त केही पुग्दैन त। बेडमिङ त अब हामी मर्छौँ हान्थ्यो, रेड बुल हान्थ्यो माटो 2 घन्टा जस्तो माटो ड्याङ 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 ड्याङमा रेड बुल हानेको ए जोस आउँथ्यो क्या, घाट घाट घाट। अनि माटो त्यसपछि त माटो घर गएपछि के अरे न्याङ गएको त घाएर सुत्यो माटो, आँखा के पढाएको केही थाहा छैन।
सुत्दिने।
N4मा गएपछि त ठिकै थियो, N4को बिचमा गएपछि त के हो के हो माटो केही सुन्दैन, माजु भनेको नि बुझ्दैन माटो नि।
थाहै भएन। भनेपछि गाह्रो भयो दुईवटा काम गर्दा, नाइट प्लस बिहान काम गर्दा चाहिँ एकदम गाह्रो भयो होइन?
दुइटा काम गर्छ, गाह्रो थियो माटो।
हो, अरूलाई पनि नगर भन्थ्यो कि सिसी गर भन्थ्यो कि इभिनिङ प्लस मर्निङ गर्दाखेरि
दुइटा काम गर्छ, सुसी गरेको भए चाहिँ राम्रो थियो। इभिनिङ प्लस मर्निङ चाहिँ ठिक हुन्छ, तर अब नाइट प्लस चाहिँ अब निन्द्रा अब डेन्जर खपिदिन्छु भन्ने चाहिँहरूलाई त अब मस्तै हो के अरे। अब निन्द्रा त्यस्तो अब नखप्ने भए चाहिँ त्यही कोमा पुग्छ क्या, दिमाग चल्दैन। दिमाग चल्दैन भन्नाले अब मान्छे गाह्रो हुन्छ क्या, सुत्दैन नसुतेपछि त अनि जुन रेस्ट नगरेपछि त मान्छेको दिमाग त अनि त्यसपछि गइहाल्छ नि त।
गाह्रो हुन्छ।
अनि त्यसपछि अनि चल्न त गाह्रो भइहाल्छ दिमाग, के चल्ने पढ्न त त्यस्तै हो।
त्यही।
भर्खरको
ल गाइस, अब चाहिँ हामीले साथीको चाहिँ बारेमा चाहिँ के सोध्यो भने जापानमा भएको दुःख सुखको कुराहरू सोध्यो। अब एकदम ह्याप्पी मोड चाहिँ भनिदिउँ त, अहिले स्याड मोड मात्रै भने तिमीले ह्याप्पी मोड चाहिँ कतिखेर भएको थियो?
ह्याप्पीमा त हामी त अब त्यही त हो, केटाहरू हुँदा त रमाइलो हुन्थ्यो। अब टिम अरू झन् अब नियम हुँदाखेरि चाहिँ अब
ए ह्याप्पी एकदम अलिक मनदेखि ह्याप्पी आएको मा भन्ने टाइपको हुन्छ नि,
मा भन्ने टाइपको त अब त्यही त अब
मा भनेको मम्मी भने होइन कि ए भन्ने टाइपको हुन्छ नि।
ठिकै थियो त। अब तिमी हुँदाखेरि ठिकै थियो। अब
तर तिमी त लास्ट सोचेको थियो यार, मान्छे त केटी मान्छेसँग पनि नबोल्ने, केटा मान्छेसँग नबोल्ने। म बोल्यो भने तिमी मसँग बोल्थ्यौ, रिजनसँग बोल्थ्यो, त्यो बाहुनहरूसँग अलिअलि बोल्थ्यो, रोमनहरूसँग होइन। त भनेपछि त्यति धेरै झ्याम्मिन्थेन होइन अरूसँग होइन?
त्यही त झ्याम्मिन नि मन लाग्थेन हौ। अब खासै ऋणको भारी बोकेर आएको भन्नाले त्यस्तो होइन कि अब सानैबाट अब त्यस्तो बोल्न मन लाग्थेन।
के ऋणको भारी बोकेर आएको भन चाहिँ
अब त्यसमा चाहिँ अब हो नि त, अब के भन्ने अब त्यस्तो अब सानोतिनो कुरामा डर लागिहाल्थ्यो क्या।
खासै।
अब सायद उसमा उस हुने बित्तिकै अब डर लागिहाल्थ्यो, डर लागिहाल्थ्यो क्या।
तर तिमी चाहिँ फेरि डराउने है लास्टै, केही कुरो भयो भने डरायो नि होइन?
त्यस्तो भन्नाले अब रिस चाहिँ उसबाटै उठ्ने होइन, अनि सानोतिनो कुरा अब केही होला भन्ने बित्तिकै अनि डर लागिहाल्थ्यो। अनि आफूलाई अब नराम्रो भए पनि उस भए पनि अब उस गर्न मन लाग्थ्यो क्या। अब त्यस्तो खासै
भिड ए अलिकति
उस आउँथेन। अब के अरे इगो भन्ने निक्लिन्थेन क्या आजकल चाहिँ के अरे उसो चाहिँ
जापान आएर के झैझगडा परेर?
झगडा चाहिँ अब खासै परेन, त्यस्तो चाहिँ परेन, त्यस्तो चाहिँ परेन नै, त्यस्तो चाहिँ परेन, त्यस्तो चाहिँ परेन।
पऱ्यो परेन? झैझगडा त परेन साथीले आज झैझगडा चाहिँ परेन।
अब पर्सनल लाइफ त पर्सनल लाइफ भइहाल्यो। अब तापनि अब त्यही अब हुन्छ, अब सबैको पर्सनल लाइफमा अब नराम्रो राम्रो अब त्यही पनि अब भन्नु भएन।
त्यही हो। अब चाहिँ अब तिमी चाहिँ अब केही दिनपछि जाँदैछौ होइन, लाइक अब के कारणले चाहिँ तिमी जान लाग्यो त्यो भनिदिउ नि त। मलाई त थाहा छ, अरूलाई थाहा छैन त, के कारणले चाहिँ नेपाल जान लाग्यो?
त्यो कारण भन्नाले अब वर्किङ अब त्यही त हो नलाग्ने कारण। अब कोसिस गरे हो गर्नु त अब।
कतिवटा इन्टरभ्यू दियो?
कति दुई तिनमा सोध्न सक्यो होला कतिवटा।
कतिवटा दियो र?
आमा इन्टरभ्यू त ओभर दियो हो, दादा लाएकोमा आठवटा भन्दा पनि बढी दियो होला।
8वटा इन्टरभ्यू दियो?
आठवटा दियो होला। अनि हाकेन लाएकोमै आठवटा आठवटा जति सातवटा आठवटा भयो होला सायद।
हाकेन लाइन? हाकेन लाग्यो 8वटा? 7। अनि त्यसपछि पर्सनल
पर्सनल त अब त्यो कतिवटा छ सातवटा आठवटा।
स्कुलबाट कहिलेकाहीँ जान्छ नि ओपन क्याम्पसहरू, त्यस्तो कति टोटल गरेर कति 10वटा?
त्योबाट त छुट्टै गएको। 12 13 15 15वटा जति गर्छ।
तर तिमीले त ओभरै हान्यो। तर तिम्रो मेन कुरो भनेको चाहिँ के हो भने तिम्रो चाहिँ तिमीले पढेको
अँ। कोर्सको नयाँ नमिलेको क्या नयाँ।
कोर्सको चाहिँ नाइयो नाइयो भने चाहिँ के हो भने के भन्छ भने नेपालीमा चाहिँ
IT भने चाहिँ कम्प्युटरलाई पढ्यो भने चाहिँ कम्प्युटरैको काम गर्नु पऱ्यो भने त सब्जेक्ट चाहिँ नमिलेको क्या।
सब्जेक्ट चाहिँ नमिलेको हो कि। अब म अब त्यही सब्जेक्ट भने चाहिँ कस्तो बुझ्नुहुन्छ होला।
अब म अब टाइपिङको कम्प्युटरको अब जुन अफिसको काम गर्छु होइन, अफिसको काम गर्न छ भने चाहिँ अब उता खेतबारीको काम गर्न जान मिल्दैन, अब त्यो चाहिँ मिलेन अब। अनि एक दिन चाहिँ मैले पनि प्याजको काममा नि दिएको हो, प्याजको काम, प्याजको प्याज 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 उखाल्ने काम, उखाल्ने काममा त्योमा चाहिँ ड्राइभिङ लाइसेन्स माग्यो, ड्राइभिङ लाइसेन्स चाहिँ छैन भनेर भन्थ्यो।
तर प्याज काट्ने उखाल्ने काममा नि त त्यो त भनेपछि त्यो त फार्मर
भन्न त हुन्थ्यो होइन क्या, त्यो हुने सम्भव त थिएन भन्ने होइन, खासमा सोध्दैन केही क्या इन्टरभ्यूमा।
नत्र त हुन्थ्यो। तर
इन्टरभ्यूमा चाहिँ अब जिके सुकाइ सोध्यो होइन, अनि जिके सुकाइ सोध्दा चाहिँ अब के सोध्छ खासमा, केही सोध्दैन, सिमीहरू सोध्छ। अब त्यसपछि के कसो हुन्छ अनि प्रोग्रामिङको बारेमाहरू सोध्छ क्या। अब यो वर्डहरू सोध्छ।
भनेपछि उनीहरूले चाहिँ तिमीलाई वर्किङको लागि इन्टरभ्यूमा बोलायो, तर तिम्रो नाइयै नमिलेपछि चाहिँ अलिकति रिजेक्ट जस्तै भयो, अलिकति छुट।
नयाँ नमिले चाहिँ रिजेक्ट हुन्छ। अनि अब आफ्नो लेभल हुनुपर्छ, लेभल चाहिँ हुनुपर्छ, एन्ट्री लेभलसम्म हुनुपर्छ। यो चाहिँ बवाले हुनुपर्छ, भाषा चाहिँ भाषा चाहिँ हुनुपर्छ।
भाषा चाहिँ बवालै हान्नु पऱ्यो भनेपछि IT पढ्नेलाई के भन्छ त भनिदिउ नि त।
IT पढ्नेलाई चाहिँ अब जे होस् मिहिनेत हानेर अब एन्ट्री लेभल चाहिँ हासिल गर। अब नगरे पनि अब कसै कसैमा त नयाँ नमिले पनि अब कसैमा छिराइदिइहाल्छ, कसैको भिजा आइहाल्छ।
मलाई चाहिँ IT पढ्ने के छ, गाह्रो छ?
ढुक्क भएपछि अब IT पनि त लास्ट गाह्रो छ यार।
सकेसम्म के छ?
अब आइटीको नि हुन्छ क्या, अब हाम्रो सिस्टममा आएको छु भन्ने भन्ने थियो होइन। IT business भन्ने हुन्छ, अब सबैको छुट्टै छुट्टै हुन्छ नि त।
बिजनेस पढेपछि ठिक हो कि क्या?
ठिक हुन्छ हो कि हुन्न त थाहा भएन।
तिमी चाहिँ के पढ्यो, IT के पढ्यो?
IT system खाइहाल्छु क्या, खाइहाल्छु भनेको यो प्रोग्रामिङहरू भनेको यो मेन भनेको सफ्टवेयर इन्जिनियर भन्ने हुन्छ क्या।
के गर्ने रहेछ? ए
अनि यो लेभलको काम भनेको अब जापानिजले गर्ने हो, जापानिज भाषा गर्नेले, इङ्ग्लिस पढ्नेलाई त छुट्टै कुरा हो।
आम्बो साथी त। ए अब एउटा कुरो चाहिँ तिमीले जब अब यहाँ IT पढ्यो होइन, तिमीले सर्टिफिकेट नि पाइसक्यो होइन यहाँको, त्यसपछि यो सर्टिफिकेट लगेर के गर्छौ अब?
पाइसक्यो।
के चाहिँ गर्ने अब?
अब सर्टिफिकेट चाहिँ
अब के यसको के भ्यालु छ जापानमा वर्किङ लाइन भनेपछि?
जापानको जापानमै वर्किङ त ठिक के अरे, जापानमा जापानमै चाहिँ ठिक छ यो चाहिँ सर्टिफिकेट चाहिँ।
अब तिमी त अब न त अर्को बाहिर कन्ट्रीमा गएर भन, अब मैले अब मन पढिरहेको छु, मैले नि सर्टिफिकेट पाएँ, नेपालमा गएर केही उपयोग हुन्छ यो सर्टिफिकेट
बाहिर बाहिर चाहिँ ठिक छैन होला मलाई यो ठिक छ। नाइ अब नेपालमा त तिमीले मान्छे चिन्यौ भने त उपयोग भइहाल्छ नि, अब आफ्नो उस भइहाल्यो नि त।
भने चाहिँ तिमी
अनि त्यसपछि नेपालमा चाहिँ अब तिमी अब एक्सपिरियन्स छ, अब होटल पढ्यो भने अब सबै जाने हो, अब बेड मेकिङहरू सबै यताउति म्यानेजमेन्टिङहरू सबै जाने हो। अब तिम्रो सर्टिफिकेटको के जरुरत छ र? अब मान्छे लाउने हो, तिम्रो पैसा जाने हो, अनि त्यसपछि तिमीले उस गर्ने हो नि त। नेपालमा त्यस्तो सर्टिफिकेटको भ्यालु भन्ने छैन हो। त्यसपछि
नेपालमा त त्यस्तो टाइपको होटलहरू नै छैन नि यताको टाइपको जस्तो होइन?
नै नटाइप भए पनि तिमी जस्ट तिमी एक्सपिरियन्स छौ, अब तिमी गर्न सक्छौ भने चाहिँ आफ्नो लगानी हालेर गर्न सक्छौ भने चाहिँ तिमी ठिक छ त्यहाँ चाहिँ।
ए ए अँ त्यही बिजनेस चाहिँ हान्नुपर्छ कि क्या?
अब तिम्रो चाहिँ त्यो बिजनेस गर्न सक्छौ भने चाहिँ लेभल राम्रो छ चाहिँ कमाइलो चाहिँ।
अब पढाउँदा चाहिँ के पढाउँदो रहेछ र आइटीमा खासमा?
आइटीमा चाहिँ अब तिम्रो ह्याकिङहरू हुन्छ क्या, अब ह्याकिङहरू अब यो सायद ह्याकिङ त ह्याकिङ गर्ने भन्ने साइबर क्राइमहरू भयो।
ह्याक गरिदिने?
अनि त्यसपछि त्यो प्रोग्रामिङहरूमा कोडहरू बनाउने, एपहरू एप्लिकेसनहरू बनाउने।
कोड भनेको त्यो प्रोग्राममा?
प्रोग्रामिङहरूमा यो एउटा कोड हुन्छ क्या, यो एप हुन्छ एउटा, यो उस भन्ने हुन्छ क्या, के भन्नु यो अब यो ब्लग भन्ने भन्ने बनाउने हुन्छ क्या। अनि त्योमा चाहिँ अनि तिमीले कोडहरू हानेर अनि एप बनाउने हो क्या, जस्तै यो पब्जीहरू बनाउने हुन्छ नि, यो सबैमा यो उसहरू एपहरू बनाउने हुन्छ नि त, एपहरू बनाउनु पर्छ क्या।
ए ए
अनि जापानिजहरू त जान्ने जान्ने हुन्छ के अरे, हामी त के जान्ने खेला खुलुत्त मात्र गर्छ हुन्छ नि के अलिकति ओभरै गाह्रो हो, IT त ओभर गाह्रो हुन्छ।
अलिकति अलिकति गाह्रै भयो भनेपछि जापानिज ओभरै गाह्रो भयो।
अनि प्रोग्रामिङ त
IT त सक्दैन होला, तर म नि मेरो नि दिमाग त छैन यार, खत्तम हो मेरो नि दिमाग त।
नै IT पढ्ने भनेको त अब नेपालबाटै अब डेन्जर हान्छु भन्ने अब छुट्टै उस गर्ने तरिकाहरू त सब खान्जीहरू थुप्रै हुन्छ त्यो उसमा उस गर्ने इङ्ग्लिसले गर्न मिल्दैन।
हुन्छ।
अनि त जुन हामीले उसमा आउनुपर्छ नि त, एप बनाउनु पर्छ नि त, अनि प्रोजेक्ट हुन्छ आफै बनाउने, एपहरू बनाउने, उसहरू बनाउने।
उम्, उम्,
अनि यता एप बनाउँछ तिनीहरूले। अब एप कस्तो बनाउँछ भन्दाखेरि चाहिँ अब त्यो सपिङहरूको एप, अनि त्यसपछि उसहरूको एप, अनि त्यहाँबाट अनि पोइन्टहरू आउने, उसहरू आउने, सबै एपहरू बनाउँछ नि त।
उम्,
जापानिजहरू त सबले बनाउँछ। मेरो हाम्रो चाहिँ टाइमर थियो 1 2 3 4 5 6 बनाएको थियो के अरे।
भनेपछि पढाइ चाहिँ ओभरै गाह्रो भयो। अब यो अब पढाइको कुरा छोडिदिउँ,
चाहिँ ओभर घर भन।
अब जाने नै भयो होइन। अब जापानमा अब के जाने, नेपाल फर्किसकेपछि नि जापान फेरि ट्राई गर्छौ कि के गर्छौ?
त खै थाहा छैन मलाई त्यो चाहिँ, त्यो चाहिँ थाहा छैन।
हँ? अहिले चाहिँ के
अब भविष्यमा खै थाहा छैन त्यो चाहिँ।
भन्नु चाहिँ अब गएर गर्ने चाहिँ प्लानिङ के छ नेपाल गएर?
प्लानिङ छ छ नि त।
भन भन न, मलाई त भन न।
तिमीलाई चाहिँ अब भन्दा चाहिँ अब हुन्छ के अरे हुन त अब के भन्ने अब
लाइक अब होला नि त अब। अनि अब मेन कुरो भने बिर्सिरहेको रहेछ, जापानमा त कति चाहिँ खर्च लाग्यो तिम्रो?
के खर्च लाग्यो यार,
15 लाख नर्मली त्यही 15 लाख होइन र है? 14 15
खै कति खर्च लाग्यो त्यो त अब
लाग्ने, त्यो स्कुलको फी हालेर आएको हुन्छ 14देखि 15, म्याक्सिमम् मान्छे 14देखि 15 होइन, 6 महिनाको स्कुल फी हालेर आएको हुन्छ नि सबैले।
लगाएर जस्तो त जस्तो लाग्छ।
स्कुल फी हालेन भने चाहिँ 10-11 लाखमै आउन पाइयो।
सही हो,
यहाँ आएर फेरि स्कुल फी हाल्नु पऱ्यो होइन।
त्यही त हो।
भनेपछि के भयो अनि काम गरेर अनि घरबाट आएको पैसा चाहिँ कति वर्षमा रिटर्न गरे त?
खै
भन न, भने कस्तो
अब कति रिटर्न गर्छ टोटल थाहा छैन जानकारी अच्छा गनेर राखेको है त अन्त गर्नु त अब पठाउनु त पठायो हेर, पठायो नि त, तर रिटर्न कति भयो त्यो चाहिँ अब एक्ज्याक्ट थाहा
टोटल भन, आएकोलाई 15 लाख भयो होइन। अँ भन्न खोजेँ आएको पैसा चाहिँ सबै पठाइ भयो होला,
सायद हुनसक्छ अब।
प्लस एक्स्ट्रा नै राखे होला नि त, केही गर्छु अब म नेपालै गएर भन्ने अब फिल होला नि त।
हुन्छ त्यो अब त्यस्तो नेपाली गएर बिजनेस गर्छु यताउति गर्छु भन्ने त्यस्तो चाहिँ अब फिल चाहिँ अब छ कि छैन अब त्यो चाहिँ अब उहीँ गएर हुनुपर्छ अब।
छैन छ भन न भन भयो। अब नेपाल जाने नै भएछ अब है।
अँ अँ
अब जे गर्दा पनि भएन अब।
गएपछि अब जे सब सोचेर सोच्न सक्छ।
भन्नु खोजेँ अब के होला नि त सोच, अब यहाँ मा गएर एक दिन चाहिँ म काठमाडौँ घुमिदिन्छु त्यो फिल होइन क्या।
ए त्यस्तो ए अँ अँ छ
गएर चाहिँ अब यसो अलिकति हान्नु पऱ्यो है, अब यो चाहिँ गर्छु। अब तिमीले थाहा भयो त, यत्तिकै स्ट्रगल त तिमीले नेपालमा पहिला गरेकै थिएन, थाहा छ त्यो मलाई होइन, मैले पनि गरेँ होइन।
नेपालमा है स्ट्रगल।
यत्रो काम के भन्नु चाहिँ 12-13 घन्टा काम नसुतिकन।
ए
तिम्रो एउटा मैले टिकटकमा भिडियो हालेको थिएँ नि, 17 घन्टा काम गरेर तिमीले साइको भएर हिँड्दैन ट्रेनमा, थाहा छ? एउटा भिडियो छ, एउटा भिडियो होइन धेरै भिडियो मैले टिकटकमा हालेर हाल्नु साथीको उसको भिडियो चाहिँ 17 18 17 घन्टासम्म काम गरेर आएको है तिमीले चाहिँ।
त्यही त हो नि, त्यही त हो मात्र होइन। अँ घर गरे गर्न त
अनि यत्रो काम त नेपालमा गर्दैन तिमीले होइन।
अँ नगरेर त्यो चाहिँ
अब यो काम गर्दाखेरि नि यत्रो 17 घन्टा नेपालमा गएर केहीमै गर्छु भन्ने सोच छ कि घर गएर माएर सोधिदिन्छु भन्ने के के छ त नि भन्ने नि त नि।
ए छ नि त, छ थुप्रै छ। अब जे होस् अब केही नभए पनि अब जहाँ पनि उस गर्नुपर्छ भन्ने छैन। अब अरू देश कहीँ अब जाम्ला अब अँ अँ भन्छ अब अर्को देशतिर अब यसो यता गर्नुपर्ने सोच।
भनेपछि चिया नि सक्यो भनेपछि नेपालमा के गर्ने सोच छैन, अब अर्को देशै जाने।
नेपालमा त अब बिजनेस गर्ने भनेको अब अलि टाइम आएछ कि अब आफ्नो अब भन्नाले के विषय होइन क्या, नेपाल राम्रो हो, बहुत राम्रो नेपाल भनेको।
के बिजनेस, के बिजनेस?
नेपाल जस्तो कोही राम्रो होइन, आफ्नो देश भनेको आफ्नै देश हुन्छ। अब पराईले अब कहिले हामीलाई अब आफ्नो बनाउँदैन हेर। यहाँ चाहिँ पछि गएपछि अब यसो के अरे बिजनेस गर्ने हो क्या, तत्काल छैन कि।
भनेपछि के चाहिँ गर्नु सोच छ क्या नेपाल गएर? अहिले चाहिँ तत्काल छैन
अब पछि गएपछि विदेश गएर यसो यसो उस भए पनि
भनेपछि अहिले डो त ठिक पारेर होला नि त नि, गएर के बिजनेस गर्ने, 2-4 लाख त बिजनेस त गर्न चाहियो नेपालमा।
बिजनेस गर्ने सोचै छैन क्या मुला माटो गएर अहिले अब गएर अनि फेरि अब अर्को देशको लागि ट्राई गर्ने हो।
ए के चाहिँ गर्ने सोच छ त नि? अर्कै देश हो? कुन देश?
Europe बुझ न,
Europe country. आमा यदि युरोप कन्ट्री हानिदिने होइन, डो फेरि ए हानेर उड्दैन नि त्यता नि गएर।
डो त जान्न हो, जान जान्न
ठिक छ। अनि हाल चाहिँ कति वर्ष भयो साथी?
कति रे
हाल चाहिँ कति वर्ष भयो कि हाल अहिले कति वर्ष लाग्यो?
के को हाल
हाल के अहिले कति वर्ष भयो कि तिमी?
कति वर्ष भयो यार? 2009 के अरे 9
1998 हो, 26 भयो होइन, 26।
26 वर्ष भयो, कति वर्ष? 26 वर्ष। तेरो र मेरो त होइन, डेट अफ बर्थ त फेरि छुट्टै, तर जन्म मन्थ के एउटै होला सायद।
मन्थ चाहिँ एउटै हो मेरो, 6 मन्थ, तिम्रो पनि 6 मन्थ होइन?
अँ 30 हो मेरो।
तिम्रो त 28 कि 29? 30 होइन?
अँ तिम्रो 18 है कति हो?
मेरो चाहिँ मेरो 18, मेरो 18, तिम्रो 30 होइन। बर्थडे चाहिँ सँगसँगै आएको थियो, तर बर्थडे त बबालै मनायो हामीले। तिम्रो बर्थडे चाहिँ घरै मनायो, त्यही पनि बबालै मनाएको हो होइन।
मना हो त।
मेरो चाहिँ पार्कमा गएर मनाएको, साथीको फेरि हालत छुट्टै थियो फेरि होइन। त्यही हो। भनेपछि नेपाल गएर अहिले तत्काल बिजनेस गर्ने सोचे छैन होइन?
बिजनेस भनेको अलि टाइम आएछ, अलि आफ्नो उमेर कम भएपछि अनि बिजनेस जाने नहालत भएपछि अब गर्ने हो कि अब जस अब हुन्छ भन्ने छैन बिजनेस। अब उस गरेपछि अब त्यही अब खसी पालन, बुङ्गो पालन, अब माछा पालनहरू
भनेपछि त्यही चाहिँ गर्ने सोच छ।
चाहिँ अब बुङ्गो पालनहरूमा चाहिँ राम्रो छ। अब जस घिन मान्नु भएन अनि त्यसपछि उयो गर्नु भएन चाहिँ होइन। त्यो चाहिँ अब उस छ क्या अब।
तर यार एक हिसाबले भन्दाखेरि त खाइगो छ नि, खाइगो भने के भन्छ त्यसलाई इङ्ग्लिसमा?
हस्पिटालिटी खालि।
हस्पिटालिटी। त्योमा त अनि बङ्गुर पालन गर्नुभन्दा त खाइगो कुन बेस्ट लाग्यो तिमीलाई?
बुङ्गुर पाल्नु भनेको आफ्नै देशमा आफ्नै मर्जीमा हुन्छ।
खाइगो भने चाहिँ तिमीलाई कस्तो लाग्छ त्यो?
अनि त्यसपछि खाइगो र बुङ्गुर पाल्ने छुट्टै नि मलाई माथि नि। खाइगोमा त
होइन होइन, खाइगो भन्ने काम चाहिँ तिमीलाई कस्तो लाग्छ जापानको?
खाइको काम भन्ने भनेको अब राम्रो हो, बहुत राम्रो हो, बोनस पाउँछ, पैसा धेरै हुन्छ होइन भनेर चाहिँ भित्र काम चाहिँ अब खै सुनेको अनुसार चाहिँ अब मलाई थाहा छैन, अब कहीँ देखेको छैन।
तर भित्रको काम चाहिँ कस्तो हो है?
अब सुनेको अनुसार चाहिँ अब घिनलाग्दो हुन्छ।
अब
अब सबै अब बुढाबुढीहरूलाई हेर्नुपर्छ, अलिक तनाव हुन्छ भन्ने सुन्थ्यो, अलिक प्रेसर हुन्छ।
मलाई त घिनलाग्दो भन्दा नि मलाई त अलिक डर चाहिँ लाग्यो खाइगो गर्दाखेरि।
अलि बुढाहरू मर्दै भने अनि टेन्सन हुन्छ, मरिदिन्छ अरे, टेन्सन हुन्छ नि।
मान्छे मरिदिन्छ अरे होइन, मलाई घिनसिन भने चाहिँ खासै लाग्दैन मलाई होइन।
अच्छा।
स्याहार सुहार गर्न ठिकै लाग्छ होइन, तर मान्छे मर्नु भने त अलिकति डरै लागेर आयो यो काम।
डर लाग्ने त्यस्तो काम चाहिँ हुन्छ नै हुन्छ चाहिँ।
चान्स पायो भने गर्छु खाइगो।
खाएको त गर्न सक्दैन होला म त होइन।
तर खाइको काममा एकदम एकदम सबैभन्दा राम्रो भने बोनस राम्रो अरे होइन, स्यालेरी पनि ट्याक्क राम्रै दिन्छ अरे भने होइन।
बोनस बोनस डबल आउँछ सक्नु सक्छ भन्ने सुनेको थिएँ मैले चाहिँ।
अनि त्यसपछि अनि नाइट काम भयो भने त खाइकोमा फेरि बेसरी चिल हो अरे नि त होइन।
स्यालेरी पनि राम्रो आउँछ। बेसो राम्रो हुन्छ नि होइन। नाइट काम अब सबैको सिफ्ट हुन्छ नि त। अब नाइट काम सिफ्ट हुन्छ, पैसा पैसा नाइट काम गर्नेहरूको चाहिँ पैसा धेरै हुन्छ नि त, बहुत डबल हुन्छ पैसा।
बुढाबुढी सुताउने रे, हल्ला गऱ्यो भने कराइदिने रे होइन। सिसिटिभीबाट हेर्ने अरे, को सिसिटिभी पनि फेरि कस्तो राति पनि देख्ने सिसिटिभी हुन्छ होइन, सबैतिर त्यही त होइन।
अलिक
अनि तर अलिक अटेरी हुन्छ अरे भन्छ है बुढाबुढीहरू चाहिँ।
त्यही हो। अहिले नभन्नु न एउटा बुढाबुढीहरू त औडा अटी हुन्छ नि यार। माटो यार, मैले भोगेँ यार माटो औडा मेरो रुमको साइडमा बस्थेँ माटो ढोकामा ड्याङ्की ड्याङ लत्ता हान्छ मान्छे पागल भयो कि भनेर भन्छ मान्छे। ओ माया नन्दे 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 यसो ढोका खोलेको मान्छे टाप माटो कहाँ गयो कहाँ गयो थाहा भएन।
बुढो लात्ताले हानेर भागिदियो नि त्यस्तो,
लाता अर्को दिन लाताले हान्थेँ माटो। अनि त्यसपछि त्यो के अरे सेन्ताको के हो माटो युज गरेर भन्थ्यो, मैले युज गरेँ होइन माटो भनेर भन्थेँ माटो नि जहाँ केसा चाहिँ बोलाएको छ भने चाहिँ अच्छा अच्छा केसा चाहिँ के थिएँ माटो okay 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 मैले भन्थेँ माटो पछि त केसा छैन सेसा चाहिँ माटो मान्छे चाहिँ साइडको रहेछ माथि बुढोहरू साइडको हुन्छ क्या।
पुलिस बोलाउँछु भने बुढो त्यसै बुढो भने त्यसै साइको रहेछ। लास्ट लास्ट आइसकेको छ भिडियोको। अब लास्टमा चाहिँ के सोध्न चाहन्छु भने होइन, अहिलेसम्म यत्रो तिमी र म त अब सुरुमा भेट हुँदाखेरि आएकोबाट नै भेट भएको होइन, लगभग हाम्रो मिल्ने चाहिँ 3 वर्ष भयो।
मिल्ने साथी
तिम्रो तर्फबाट मलाई चाहिँ कस्तो लाग्छ भनिदिउ नि त।
ठिक लाग्छ, राम्रो छ लाग्छ। अब दुःख सुख पर्दाखेरि साथ दिने अब।
ए
त्यसपछि अब अरू कोही नभए पनि अब तिमी चाहिँ ठिक छ मेरो लागि चाहिँ।
हो भन्नु चाहिँ ए हाम्रो धेरै भयो नि होइन, पैसा लेनदेनहरूदेखि लिएर अब एक आपसमा कुरा साटसाटदेखि लिएर होइन धेरै।
अनि त्यसै गरी पैसा दिने लेनदेनदेखि अब बोल्नेदेखि लिएर कुरा साटदेखि
तर मेन कुरो भनेको चाहिँ ओ र म चाहिँ सँगै, ओ म रिजन होइन, तिनजना चाहिँ सँगै गर्ने भनेर हामीले चाहिँ स्कुल सँगै गर्ने भनेको।
सँगै
तर तिमी चाहिँ यो साइड पास भएन क्या है, ऊ चाहिँ अर्को साइड पास हो,
ओसाकामा ओसाकामा हो हामीले गरेको काम, तिनजना फेल भयो त्यो दिन त।
यताको के कोबेको साइड क्या, तर फर्स्टचोटि फेल भएको हामी तिम्रो।
तिमीले गरेकोमा त फेल भयो नि म्याच। तिमीले गरेपछि अनि म्याच गएको क्या 3-3मा लाऊ भने 3-3मा लगाएको थियो, राँडीको पनि फेल भयो, थाहै भएन। खै इन्टरभ्यू राम्रो, इन्टरभ्यू पनि म्याटिङ गलत भएको थियो म्याटिङ।
अनि
के अरे जन्ममिति बता भन्दाखेरि कुन बताइदिएको थिएँ मैले, सेन ह्याकको कति भन्दै थिएँ म्याटिङ।
सेन ह्याकु भन्थ्यो,
होइन सेन ह्याकको ए सेन ह्याकको क्युजी क्यु भन्ने बेला चाहिँ अन्त
सेन ह्याकु होइन
सेन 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 क्यु क्यु ह्याकको क्युजु क्युजु क्यु भन्ने बेला चाहिँ अन्त त्यसपछि सेन ह्याकको कति भन्दै थियो माथि त्यसरी त्यो इन्टरभ्यू 5 मिनटमा चाहिँ ओके ओके भनेर
सेन के ह्याकु होला नि। के भन्यो भने सेन ह्याकु भन्थ्यो कि सेन के ह्याकु क्युजु क्युनेन भन्ने बेलामा चाहिँ सेन ह्याकु अगाडि थपिदियो भने करोड करोड थप्यो क्या तिमीले त।
इन्टरभ्यू भन्दा नि अब एन्सर करोडै थप्दियो। म बुढो भइसक्यो, मर्ने बेला भइसक्यो त अहिले कहिले किन वर्ष बच्यो होला भनेर।
ए अब भनेपछि ऊप्रति मेरो केही छ भन्नु मन लागेको कुराहरू मलाई?
तिमीलाई अब के छ अब?
अब के चित्त नबुझेको कुराहरू भयो भने भन अहिले हेर साथी।
ठिक छ अब। चित्त त नबुझेको केही छैन अब। जे त्यो सुखमा साथ दियो, अब नियम गएको रमाइलो भयो अब तिमीसँग होइन। अनि त्यसपछि जे होस् अब साथ दिएको अब अरूले भन्दा नि अब होइन, अब म त्यस्तो अब खुलाउँदिनँ अब अरूले जस्तो पर्सनल कुरा होइन।
अब धेरै निम छैन अब।
अब सानोतिनो कुराहरू के अरे अब उसहरूमा चाहिँ अब बिचमा मनमा राख्छु। अब धेरै जसो कुराहरू खासै खुलाउँदैन अब, कसैले पनि खुलाउँदैन क्या अब। त्यो धेरै अब पर्सनल पर्सनल राख्छु क्या अब। त्यो बानी मेरो नै छ पहिलेबाट। अब घोसे भन्छ नि त, अब घोसे हुने चाहिँ त्यो लाग्छ।
भनेपछि मन खुलेर कुरा गर्नु। तर आज त धेरै भन्यो नि फेरि तिमीले, फेरि मसँग
तापनि अब तिमीसँग त धेरै कुराहरू बाँडी हुन्छ क्या अब किन त्यो
तर मसँग चाहिँ तिमी पहिलेबाट नै पुरै मनबाट नै खोलेर कुरा गर्ने हो कि तिमीले चाहिँ होइन।
खुला कुराहरू मिल्दैन त्यस्तो छ।
अरू मान्छेसँग चाहिँ खासै मैले देखेँ होइन तिमी भित्रभित्र कुरा।
अरूसँग त मिल्दैन। जापानमा आएको भनेको अब आफ्नै आफ्नै साथीहरूसँग त बोल्दैन खासै। बोले छैन, बोल्न नि भ्याएन कि तिमीहरूसँग अब बोल्न त अब छ।
तर मसँग चाहिँ फेरि, तर तिमी त मलाई भेट्नलाई यार वाकायामाबाट यार कोबे तिनचोटि आयो हामी होइन, तिनचोटि भेट्यो हामी।
आएको हो, कोही आएको, तिन चारचोटि आएको।
फेरि एक कल हान्यो, मलाई कहाँसम्म दिन गएको थाहा होला नि फेरि तिमीलाई। साथी आउँछ भनेपछि फेरि म पुरै काम साम छुटिरहेर चिल पारामा होइन।
नै अब जे होस् दुःख पर्दाखेरि चाहिँ अब यसो मलाई अब गाह्रो भयो, रमाइलो गरेर
त्यस हामीले रमाइलो पनि गऱ्यो नि। हामी एकचोटि कहाँ गयो, हामी उहाँ माथि जङ्गलमा मासु पोलेर खानु गयो, त्यति पुलिसले समाएर साइको भेजै हान्यो नि त्यतिखेर त है।
जङ्गल बुङ्गुरको बुङ्गुरको
कहाँ त्यतिखेर त केटाहरू अल्लाले हानेको थियो, म नि दुइटा त्यति हानेको थियो बाहुनले।
झन् गोमी फालेको थियो,
बाहुन भाइ धन्न हामीले त्यतिखेर चाहिँ के एकदम बुद्धि राम्रो थियो भने हाम्रो चाहिँ खाइसकेपछि चाहिँ हामी चाहिँ फोहोरहरू चाहिँ टिपेर हामी चाहिँ घर लिएर आएको थियो।
गोमी फाले हामीले फाले। तिनीहरूलाई गोमीको प्रब्लम थियो क्या।
त्यो गोमीको लागि चाहिँ पुलिस आएको, ए फोहोरको लागि चाहिँ पुलिस आएको रहेछ। त्यतिखेर हामीले फोहोरहरू त्यहीँ छोडेको चाहिँ हामीलाई सिधै खोज्थ्यो नि।
फोहोर भन्दा नि अब के गरे अब यिनीहरूले अब बार्बिक्यू गरेको भनेर भन्दाखेरि अब दिएन हामीलाई
त्यतिखेर हामीले फोहोरहरू त्यति छरपष्ट त्यहीँ हुर्राएर आयो भने हामीले पुलिसले समाएर जेलमा हालिदिन्थ्यो नि।
हराएको भए हामीले पुलिसहरूले जेलमा हालिदिन्थ्यो, जेलमा नै फाइन आउँथ्यो।
तर जे हामीले चाहिँ राम्रो जे बार्बिक्यू गर्दा चाहिँ आफ्नो फोहोरहरू आफूले टिपेर
नै बेस्ट भनेको यहाँ चाहिँ फोहोर चाहिँ अब फाल्न पऱ्यो क्या। अब कोही मान्छेले जापानी मान्छे देख्यो भने नि ओमाया भनेर भन्छ माया त्यो सिधै तरिकाले।
फोहोर गरेर होइन।
चुरोट जहाँ भने त्यही खान पाइँदैन, यहाँ नियम हुन्छ क्या सबै चाहिँ।
एकदम नियम चाहिँ एकदम रुल्समा हिँड्नु पऱ्यो होइन।
अब बाटोभरि छ नि रुल्स चाहिँ। अब यसो कुनामा गएर खाँदा नि के हुन्न, अब यसो डार्क साइड भए चाहिँ गाउँ गाउँ एरियाहरू भए चाहिँ के हुन्न। हुन त फोहोर फाल्ने भनेपछि चाहिँ अब अलिक नियममा फाल्नुपर्छ चाहिँ। यहाँ चाहिँ बहुत त्यो भनेको बहुत नियम हो है, त्यो चाहिँ फाइन आउँछ। अनि अरू त अब
टिकटकै चलाउँदैन तिमीले होइन, टिकटक चलाउने आइडी पनि छैन होला तिम्रो।
के चलाउँदैन टिकटक
तिमीले जापान आएर जापानको फोटो नै हालेन, तब मैले खिचिदिएको फोटो हालेको थिएँ एकचोटि होइन।
त्यो उजिने हो।
नत्र तिमीले चाहिँ फोटो चाहिँ तिमीलाई चाहिँ फोटोदेखि भिडियोदेखि किन रिग्रेट हुन्छ? ए रिग्रेट इरिटेट के
इरिटेट हुन्न, इरिटेट भन्नाले अब त्यो बानी हुन्छ यार सानोदेखि अब होइन क्या अब त्यो
कहानी है। तर तिमीले चाहिँ अहिलेसम्म फेसबुकमा चाहिँ फोटोहरू चाहिँ हालेन है।
अब
फोटो खिचिहाल्यो भने मैले खिचिदिएको त होला त्यो।
एउटा अब हुस अब तिमी चाहिँ अब खुल्ला छौ, अब उस छौ, अब कुनैमा डर लाग्दैन।
एकचोटि उहाँ त्यो फन पार्क घुम्न गएको।
अब उसमा चाहिँ मैले जे कुरा पनि डर लाग्छ हो अब, सानोतिनो कुरामा नै अब एउटा यसो भइहाल्यो भने डर लागिहाल्छ होइन। अनि त्यसपछि अब सानोतिनो कुरामा पनि डराइहाल्छ।
कोही कोही हुन्छ होला त्यही।
अब यसो यताउति लपन सपन कुरा गर्न भन्दा पनि डर लागिहाल्छ क्या। अन्त उसमा गर्न नि मिल्दैन क्या, आफ्नो गल्ती गल्ती नभए पनि अब मान्नु परिहाल्यो भनेर अनि त्यसपछि मानिहाल्नुपर्छ क्या।
ए
अब त्यो डर लाग्दो भइहाल्छ अब। छोस् अब
अब यही हो, अब
अब ठिकै छ अब जे होस् अब धेरै नदौड्यो के अरे, अब धेरै चाहिँ अब धेरै नदौड्यो के रहेछ
त्यही हो। अब म त के भन्नु र, अब त्यही हो, म अब एक्टिभिट भइरहेको हुन्छ, एक्टिभिट के भन्छ, म अब एक्टिभ भइरहेको हुन्छु।
एक्टिभेट भइरहेको चाहिँ नाइ म अब तिमीसँग उस भइरहेको हुन्छ। अब धेरै हेरेकै छैन अब रिजनसँग भेटिरहेको हुन्छ।
के जाने बाइचान्स मिल्यो भने मिल्छ, कुनै दिन मिल्छ, तर भिडियो चाहिँ हेर्दै गर ल।
भिडियो त किन हेर्ने, सब्सक्राइब छ, पहिले सब्सक्राइब गरिदिए होइन त।
यो भिडियो हालेको छैन अहिले 2026
कति खै हेरेको छैन, 6 हो कि 6 13 हो कि 15 हो,
होइन? ओए 2000 आज 2026 होइन?
12 हो, 12 हो, 2026 हो।
2026 मे 12 है, 10 बजेर 42 मिनट गएको छ।
अनि 12
मेरो स्क्रिन चाहिँ फुट्यो। 10 बजेर 42 मिनट गएको छ यहाँ जापानको टाइम।
नै
अब 2026 मे 12 भनेको चाहिँ 5 महिनाको 12 तारिक हामी यसरी बसेको छौँ। अब होप है, अब कुनै दिन भेट हुन्छ होला यसरी नै।
नै बोलिरहेको हुन्छ कि रिजनसँग तिमीसँग बोलिरहन्छ, फेसबुक छ
होइन, यसरी नै कि भेट भएर कि मा कुनै दिन भेट होला नि त, यसरी झम्का भेट भएर मास भने है पोसिबल हो।
भेट होला भन्ने अब पोसिबल छ भन्ने हो क्या।
ए साथी, अब मेरो भन्नु नि त्यही हो, यति अहिलेसम्म अब मलाई नि अलिकति चित्त नबुझेको कुरो, मलाई नि अलिकति चित्त भनेर अलिकति चित्त दुखेको कुरो, अलिकति दुख मन लागेको कुरो भने तिम्रो अब सँगै बढाइ साथी वर्किङ भएन होइन, अलिकति त्यसमा म आफै मैले पनि धेरै ट्राई गरेको हो होइन।
अब कुनै बेला अब 6-7 वर्ष अब कुनै हुन्छ। तिमीले पनि ट्राई गरे गर्न त
तिम्रो अब तिम्रो लागि अब धेरै मैले पनि चिनेको मान्छेहरू मैले पनि भनेको होइन। अब म भन्दा चाहिँ तिमीलाई धेरै नै थाहा होइन। म भनेको चाहिँ अब मेरो स्कुलमा चाहिँ अब 3 वर्ष पनि पढ्न मिल्ने भएर म चाहिँ अलिकति उतै भएको हो, त्यही पनि मैले ध्यानै दिएर वर्किङ लाउनेमा, त्यही भएर तिमीलाई सक्दो हेल्प नि गरेको हो।
तिमीले ध्यान दिएन। मैले चाहिँ अब
अब लास्टमा सक्दै नसकेर 8वटा 9वटामा फेल भएर चाहिँ तिमीले चाहिँ हारेस खाएको होइन। अब यही भएर अलिकति
हारेस भएको हुनाले अब त्यही त अब मिनिङ भएन, अब मिनिङलेस भएछु आज। अब भन्नु अब नै
यही हो, अब मलाई अलिकति त्यही हो, अब मलाई नि अलिक नर्मली भइरहेको छ, सँगै पढाएको साथी अब कमाउन आएको, अब यसरी घर जानु पर्दा मलाई पनि चित्त दुखिहाल्छ।
होइन, अब त्यो नि हो। अब साइन खोजेपछि अब इम्प्लोइ भएपछि अब जुन लेभलको हुनुपर्छ नि त, अब हाइएस्ट लेभलको हुनुपर्छ नि त, जुन हाइएस्ट लेभलको हुनुपर्छ। अब मभन्दा हाइएस्ट लेभलको छ भने चाहिँ त्यसलाई लिइहाल्छु नि त। अब चाहिँ म जतिको लेभल हुन्छ पढ्न चाहिँ पऱ्यो भन्दा नि अब जो आफ्नो हातमा अब सर्टिफिकेटहरू अनि यसहरू चाहिँ हाइएस्ट लेभल लानु पऱ्यो।
भनेपछि अहिले पढ्नु चाहिँ पऱ्यो।
अब तिम्रो सर्टिफिकेटमा अब मार्क्स कम आयो, उस कम आयो भने चाहिँ एटेन्डेन्स कमहरू आयो भने चाहिँ अनि खासै अलि उस गर्न खोज्दैन क्या। अनि चाहिँ अब गएको जाँदा नि अब राम्रोसँग अब त्यही वर्किङ लाइनमा चाहिँ
ए हो, अब तिमीले त अब केटाहरू चाहिँ भेट्दैन, अब भेट्दैन होइन, अब त 3-4 दिन बाँकी छ कि अब भिडियो मार्फत भन्यो नि त रोमनलाई चाहिँ के भन्छौ?
भेट्दैन, भेट्दैन। के भने अब राम्रोसँग काम गर त्यही भन्ने त नि,
उता हेरेर भन्दा रोमनलाई चाहिँ के भनिदिन्छ?
राम्रोसँग काम गर भन्ने त्यही बेस्ट लाग्यो, राम्रोसँग काम गर।
हो।
अब उसो भए चाहिँ भइहाल्यो।
अनि बाहुन भाइलाई के भन्छौ?
के राम्रोसँग काम गर अब त्यही त भन्ने नि।
हो।
अब अरू त के भन्ने,
अनि उनीहरूलाई नि रिजनलाई के भन्छ?
सबैलाई अब राम्रोसँग काम गर भन्ने सबैलाई।
राम्रो छ, त्यही हो। मलाई के भन्छ त अनि?
त्यही त अब जे होस् हावा भएन होइन, अब रिजन चाहिँ अब जे होस् अब रिजन अब हावा भएन होइन, जिन्दगी हावा त अब त मलाई थाहा हो, हावा नभए किन हावा उसमा त्यो चाहिँ
म हावा छ, म हावा छ। ए त्यही मलाई हेर न लास्टमा सोल्युसन हावा भएर नहेर।
धेरै हावा नभएर होइन। अब होइन हावा त के भन्ने हो र, अब तिमी जतिको बाटो त कोही छैन अब होइन त।
ल अहिले चाहिँ फेरि बाटो भन्दै।
त्यो बाटोमा चाहिँ होइन हावा भए पनि एउटा मिनिमम हुन्छ नि बाटो उस भयो नि अब जे होस् अब ठिक छ। अब तिमीलाई त किन छ र, अब उयो गर अब तिमीलाई अब जे गर्नु मन छ अब आफ्नो मनले गर अब उस गर।
यस ल साथी यही हो। अब होप यसरी नै चाँडै भेट्न पाऊँ होइन, जो जता भए पनि ल 3-4 वर्ष 5-6 वर्ष 10-15 वर्ष नै लागोस् होइन, तर भेट्नु चाहिँ पऱ्यो है। अब यही हो, तिमी अब राम्रोसँग गर्दै जाऊ, केही पऱ्यो भने भन मलाई, मलाई केही पऱ्यो भने म तिमीलाई भन्छु होइन। सहयोग नगरेको ठाउँ छैन होइन, नगर्ने पनि ठाउँ छैन, गर्छौँ होइन।
सही गरेर त्यस्तो छैन त्यस्तो
त्यही भएर अब म यहाँ हुन्छ अलिअलि होइन, के सक्दो अब केही बुझेन यताउता पऱ्यो भने मलाई भन। त्यही हो मैले भन्नु यही हो साथी, किप गोइङ, डन्ट के भन्छ इङ्ग्लिसमा बिर्सेँ यार, Don't give up है, यही हो।
त्यस्तो केही छैन अब। Don't give up.
ल साथी लास्ट भिडियो इन्डिङ आइसकेको छ है त।
ल ल एन्डिङ आइसक्यो।
ल यही हो आजको भिडियो। साथीसँग चाहिँ अब होप चाँडै नै भेट्न पाऊँ है त, जति वर्ष होस् त्यही पनि कुरिरहन्छौँ, तर हामी जुन दिन भेट हुन्छ नि यो भिडियो हेरेर हामी हल्का छुस्सो हाल्लाउँछौँ है त।
ल अब भेट अब
त्यही हो ल, see you, bye bye.
ल
Next vlog चाहिँ साथीलाई पुऱ्याउन गएको बनाउँछु है त म। ल बाई बाई।